ईश्वर खाली हात केही नलिएर आयो, ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। तन मन धनले ईश्वरलाई पुकार, तन मन धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार। आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। तेरो मेरो नभन लानु के छ र, तेरो मेरो नभन लानु के छ र, जस्तै आयौ त्यस्तै जान्छौ लानु के छ र, जस्तै आयौ त्यस्तै जान्छौ लानु के छ र। आयौ ईश्वर खाली हात केही नलिएर, आयौ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। हृदयमा ईश्वरको नाम छपाइदेऊ, हृदयमा ईश्वरको नाम छपाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ। आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
परमेश्वरको नाम जप्दै गर्छु काम धन्दा, परमेश्वरको नाम जप्दै गर्छु काम धन्दा। परमेश्वरको वचन सुन्दा कति आनन्द, परमेश्वरको वचन सुन्दा कति आनन्द। आयौँ ईश्वर खाली हात केही नलिएर, आयौँ ईश्वर खाली हात केही नलिएर, मनको थालीमा नकाई फुल लिएर, मनकै थालीमा नकाई फुल लिएर। जिन्दगानी हाम्रो त बग्ने खोला हो, जिन्दगानी हाम्रो त बग्ने खोला हो। मरेपछि लाने हामीलाई बाँसकै डोला हो, मरेपछि लाने हामीलाई बाँसकै डोला हो। आयौँ ईश्वर खाली हात केही नलिएर, आयौँ ईश्वर खाली हात केही नलिएर, मनकै थालीमा नकाई फुल लिएर, मनकै थालीमा नकाई फुल लिएर, मनकै थालीमा नकाई फुल लिएर, मनकै थालीमा नकाई।
अब गवाईको समय भइसकेको छ। परमेश्वरले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। हरेकले विश्राम पाउनु भएको छ। विश्राम पाएको फलस्वरूप आज गवाई तयार भएको छ। त्यसैले हजुरहरू कहिल्यै पनि गवाई नभन्नुभएको, नयाँ नयाँ गवाईहरू तयार भएको छ भने, बोल्ने मौका पाउनुभएको छैन भने गवाईको लागि आउनुहोला। 3जना लेडिज, 3जना जेन्ट्स। त ईश्वरलाई धन्यवाद गर्दै गवाईको लागि स्टेजमा आउनुहोला।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरेर हामी सबैको अभिभावक सर हजुर, म्याम हजुरमा, उहाँको समस्त होल फ्यामिलीमा टाढैबाट म सम्मान ढोग गर्न चाहन्छु। र यसै गरेर यसै स्थानमा उपस्थिति हुनुहुने जति पनि लिडरजनहरू, वाद्यवादनमा हुनुहुने सरहरू, क्यामेरा पर्सन सर हजुर, परमेश्वरका आत्मिक र निर्दोष सन्तानहरूमा जति पनि हरेक पार्किङ टोलीमा खटिनुहुने सर हजुर, हरेक मा खटिनुहुने सर हजुर, सबैमा एकमुष्टमा नमस्कार गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरै लागि, मैले ईश्वर चिने मेरै लागि र मैले ग्रहण मलाई ईश्वरमा जडाइदिनु हुने, मलाई ईश्वरमा ईश्वर छ भनेर ईश्वरमा जडाइदिनु हुने, म हिजो थाकेको, लडेको, गलेको बेलामा मलाई ईश्वरमा भेटाइदिनु हुने, ईश्वरमा जोडाइदिनु हुने, मलाई ईश्वरसम्म पुर्याइदिनु हुने श्रीमा आइफुपूमा पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मान गर्न चाहन्छु। मलाई ग्रहण गर्नुभयो सुनिता खड्का म्याम र यहाँ सुशीला म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। यसै गरेर मैले परमेश्वर चिने त हिजोको दिनमा म धेरै दुःख र दलदलमा थिएँ, एकदम अशान्तिमा परेका थिएँ। त्यतिखेरको समयमा कहाँ गएर उद्धार पाउँछु होला, कहाँ गएर शान्ति पाउँछु होला भनेर एकदम थाकेको समयमा मैले सुसमाचार पाएँ। सुसमाचार पाएर म पाउन साथ म महिमा गएँ। जुन दिन मैले महिमामा पाइला टेकेर जुन दिन मैले परमेश्वरलाई पिताजी भनेर पुकारेँ, मैले त्यसै दिनदेखि मैले सबै मेरो हरेक समस्या परमेश्वरले बिस्तारै बिस्तारै हरेक समस्याको हल गराउनु भयो। पिताजी धन्यवाद गर्छु हजुरले येशू मसीहको नाउँमा। त्यसै गरेर मैले आज सानो गवाई त सानो हुँदैन, ठुलै छ होइन। अब अस्ति लमजुङमा फेलोसिप जाने समयमा मेरो मम्मीको म यसरी यहाँबाट फेलोसिपमा जाँदै थिएँ, खाजा खाएर हामी अनि मासतिर जाने, खाजा खाएर गाडी चढेर मासतिर जाने समयमा अनि बहिनीले फोन गर्यो कि के अरे मेरो मम्मी पनि हुन त 7-8 वर्ष भइसकेको थियो परमेश्वरमा जुटेको, तर त्यहाँ अब सबै सांसारिक हुनुहुन्छ, मम्मी मात्रै हुनुहुन्छ परमेश्वरको सन्तान होइन। परमेश्वर मम्मीलाई उत्साहित गराउने पनि नभएर होला, मम्मी अब उत्साहित हुँदै गर्दा त कतिखेर शैतानले कहाँबाट यसलाई कहाँबाट सानो चर पाउला र यसमा पसेर काम गर्छु भनेर शैतानले बाटो खोजेको हुन्छ भने त्यतिखेर मम्मी झन् एक्लै हुनुहुन्थ्यो। तर त्यो समय मम्मीलाई बिचरा मम्मीले अनि अब सुगर प्रेसर एकदम धेरै भएर नै जुट्नु भएको हो महिमामा। अनि मम्मीमा नि विश्वासमा केमा घटी कमी भयो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ मम्मीलाई। अनि मम्मी एकैचोटि त्यो दिन शनिबारको दिन हो त महिमाको दिन साह्रै जगतभरि महिमा भएको छ। शैतानले महिमा गरेको हेर्न नसकेर, देख्न नसकेर, राम्रो भएको देख्न नसकेर शैतानले महिमामा जान भनेर खाना साना बनाएर अनि मम्मी अब खाना खान्छु भन्ने टाइममा त मम्मी ढल्नु भएछ, बिहोस हुनुभएछ मम्मी। अनि बुबा मात्रै हुनुहुन्छ रहेछ। बुबा आत्तिएर अनि बहिनीलाई फोन गरेछ, कान्छी मम्मी यस्तो यस्तो भएको छ, मम्मीलाई के गर्ने होला, मम्मीको त सबै हातखुट्टा बाँधेर मम्मी यस्तो भएको छ, मम्मी के गर्ने होला भनेर बुबा आत्तिएर बहिनीलाई फोन गरेछ। बहिनीले फेरि अनि काठमाडौँ लिएर आउनु, हस्पिटल लिएर आउनु भनेछ म बहिनीले। अनि फेरि उसलाई अब उसले पनि हुन त गरम त गरेको छैन, तर महिमामा त गइराख्नुहुन्छ, काठमाडौँमा गोलढुङ्गामा जुट्नुहुन्छ मेरो बहिनी पनि। त्यसले गर्दाखेरि अनि तर पनि अनि उसलाई परमेश्वर भएर कि ऊ बोल्नुभयो कि परमेश्वरले उसको आत्मामा हाल्नुभएछ कि, तर मम्मी त परमेश्वरको सन्तान हो। मम्मी बुबा एकचोटि मम्मीलाई चङ्ग्याउनु त्यहाँ चलाउने रिमबहादुर सापकोटा सर हुनुहुन्छ, उहाँमा पनि शिर ढुकाइ समान ढोक गर्न चाहन्छु। र उहाँ दाइलाई फोन गरेर मम्मी के अरे बुबा चङ्ग्याउन लगाउनु न भन्नुभएछ बहिनीले। अनि फोन गरेर चङ्गायो, चङ्गाएपछि मम्मी अझ होसमा आउनु भएन। मम्मी बिहान 8:30 बजीतिर ढल्नु भएको मम्मी 10 बजिसक्यो। अनि त्यसले गरेर अनि मम्मी अनि म त अनि बहिनी फेरि आत्तिँदै अनि मलाई फोन गरेछ, मलाई 15-20 चोटि फोन गरेछ, मैले थाहा भएन। म गाडीमा अब हल्ला पनि थियो अनि अन्य भाषामा कनेक्ट हुँदै गएको थिएँ, म प्रार्थना अन्य भाषामा कनेक्ट थिएँ, मैले मोबाइलपट्टि चाहत गरिनँ, मोबाइलपट्टि चासो गरिनँ मैले। अनि बहिनीले अनि म त अनि त्यतिखेर मलाई कता कता फोनको आवाज आए जस्तो माने, मैले अन्य भाषा छोडेर एकछिन कुन ठाउँमा आइपुगेछ भन्ने हेर्ने समयमा अनि फोन आयो, फोन उठाउँदा त बहिनीले आत्तिँदै भनेछ, मम्मी यस्तो त भएर एम्बुलेन्समा काठमाडौँ ल्याउँदैछ दिदी, मम्मीलाई चङ्गाइदेऊ न तिमीले भनेर भने बहिनीले। अनि मैले भने म पनि अनि के भएर कसो भएर आज त शनिबारको दिन, अनि मलाई कस्तो आयो भने के भएर कसो भएर भने, अनि ए आज त शनिबारको दिन हो, महिमाको दिन हो, आज शैतानले महिमा गर्न जान्छ, उत्साहित हुन्छ भनेर यो रोकावट हालेको केही पनि होइन। मम्मीलाई उत्साहित हुनु भन्नु, मम्मीलाई उत्साहित भएर मम्मीलाई यो के अरे यो महिमा आउनको लागि, उन्नति प्रगतिको लागि यो मम्मीलाई त्यो केही होइन भनेर मम्मीलाई उत्साहित गराएको कान्छी यो केही होइन भनेर भने बहिनीलाई। अँ त नि हो, हुन त हामी त परमेश्वर सन्तान, यो परमेश्वरको महिमा उन्नति प्रगति हुन लागेको देखेर शैतानले यो बाटोमा बिचमा रोकावट हालेको महिमामा जान्छ भनेर होला, तर यो केही होइन, मम्मीलाई जसै महिमा लानुपर्छ भन्दाखेरि फेरि जसरी नै होइन हस्पिटल लाने भनेर बुबाले एम्बुलेन्समा हालेर धादिङ ल्याउनु भएछ। अनि धादिङ ल्याएर अनि चेक गर्दाखेरि प्रेसर लो भयो भनेछ। मैले तर फेरि फोन गरिनँ, मलाई फोन गरेर चङ्गाइदेऊ भन्नुभएको थियो। मैले फोन गरिनँ, पिता हजुर हुनुहुन्छ, म त हजुरको कामको लागि आएछु, म हरेक समय हजुरको काममा अगाडि बढ्ने छु पिता, यो मेरो लागि महिमा उन्नति प्रगति आशिषको मूल फुट्नको लागि हो, केही होइन, मेरो मम्मी सही छ, मेरो मम्मी तयारी भइसक्यो, मेरो मम्मी ठिक हुनुहुन्छ भनेर म एकदम ह्यापको साथ अझै अन्य भाषामा खुलेर अझै हृदयदेखि परमेश्वरसँग कनेक्ट हुन लागि, अझै परमेश्वरसँग नजिकसँग बात गर्न लागेँ म परमेश्वरसँग। त्यसै बेलामा अनि म ढुक्क भएर महिमामा गएँ। फेरि पछि खाना खाएर बस्ने टाइममा फेरि बहिनीले फोन गर्यो कि अनि दिदी मम्मी त अहिले त नर्मल छ, मम्मीलाई के अरे मम्मीलाई ऊ छैन, अब मम्मीलाई घर लानुहुन्छ अरे भनेर भने। पिता धन्यवाद हजुरलाई, प्रभु हजुर महान हुनुहुन्छ भन्नुभएको छ, जो हो धार्मिक जन त्यसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भन्नुभएको वचन पुरा भयो। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ भनेर भित्र हृदयदेखि एकदम छ्या छ्या भएर होइन मन छ्या छ्या भएको थियो, तर त्यतिखेर पनि परमेश्वरको गवाही देखेर एकदम मन छ्या छ्या भएर परमेश्वरमा उत्साहित भएर महिमा गरियो। महिमा गरेर आएर ढुक्कसँग मैले फोन गरिनँ, पिता हजुर हुनुहुन्छ, हामी दूरी टाढा भएर के भएर हजुर त सँगै हुनुहुन्छ आत्मामा भनेर परमेश्वरसँग हरेक समय नजिक भए परमेश्वरले सुम्पिए, परमेश्वरमा जिम्मेवारी दिए। परमेश्वरले त चुनेर ल्याउनु भएको छ त होइन, लाजमा म त महिमामा गएको छु नि, परमेश्वर काम गर्नु गएको छु, लाजमा त परमेश्वरले कदापि पार्नु हुने छैन भनेर यो मन बनाउँदै अन्य भाषामा बढ्दै गर्दाखेरि परमेश्वरले अनि म बेलुका घर आएँ, अनि बेलुका घर आएर अनि भिडियो गर्दाखेरि मम्मी अँ ठिक भयो नानी, मलाई अलि ठिक भएको छ, अहिले मलाई केही छैन, हल्का भएको छ भन्नुभयो। पिताजी धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाममा। पिताको महिमा कहाँबाट कसरी गर्ने हो भन्ने यति फिल हुन्छ। परमेश्वर हजुरको महिमा जय जयकार हरेक समय मेरो मुखबाट मात्र यो होस् है परमात्मा, कसैको मुखबाट पनि मैले अशुद्ध सुन्न नपरोस्, कसैले यदि गाली गलौज यदि अशुद्ध अपशब्द प्रहार पनि मलाई होइन हजुरलाई हो पिता, जसले गरेको उसलाई भन्दै सुम्पिन सक्ने आत्मा ज्ञान बुद्धि दिनुभएको छ पिता, धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाममा। हो संसारको मनुष्यले त भन्लान्, तर आफू म निर्दोष छु त म निर्दोष भएर अगाडि महिमामा बढेको छु त पितालाई थाहा छ होइन कि मलाई थाहा छ कि परमेश्वरलाई थाहा छ, तर कुनै संसारको मनुष्य केही भनेर केही फरक पर्दैन मलाई। मेरो पिता हुनुहुन्छ मेरो साथमा, हरेक समय मलाई अगाडि बढाउने उठाउने मेरो पिता हुनुहुन्छ। म किन डराउने, म ह्यापका साथ महिमा गरिहिँड्नेछु। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वरले दिनुभएका मेरो जीवनमा गर्नुभएका चिन्ह र चमत्कार काम यसै यहाँ उपस्थिति हुनुहुने परमेश्वरका आत्मिक जनहरू जति पनि विश्वासी जनहरूमा फल आशिष मिलिसक्यो भन्दै हजुरहरूको गवाहीले पनि मेरो जीवनमा घर परिवारमा हरेक क्षेत्रमा फल आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सर्वशक्तिमान ईश्वर परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो विश्वकै अग्रजग्गा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको घर परिवार सम्पूर्णमा नम्र नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदा भन्न चाहन्छु। र हाम्रो काठमाडौँ चुनिखेलमा पनि सच्चाइको दियो बाल्नु भएर सच्चाइ चलाइराख्नुहुने हाम्रो हिमाल सर हजुर, पवित्र म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई नि यहीँदेखि नम्र नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदा भन्न चाहन्छु। र यहीँ रहनुहुने सम्पूर्ण लिडरज्यूहरू, लिडर सर म्यामज्यूहरू, अगा सर म्यामज्यूहरू र ईश्वरको आत्मिक सन्तान र म्युजिसियन सर हजुरहरू र सम्पूर्ण क्यामेराम्यान, सम्पूर्ण सर म्यामज्यूहरू सम्पूर्णलाई एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदा भन्न चाहन्छु। र आज महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई नि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदा भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मलाई गरन चङ्गाइ गरिदिनु भयो हाम्रो हिमाल सर हजुरलाई नि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदा भन्न चाहन्छु। र मैले ईश्वर चिने हाम्रो म्याम हजुरद्वारा ईश्वर चिनाउनु भयो, म्याम हजुरलाई नि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदा भन्न चाहन्छु। र ईश्वर चिन्यौँ र जुन दिनदेखि ईश्वर चिनेर ईश्वरमा पाइला टेक्यौँ त्यही दिनदेखि हाम्रो घर परिवारमा नि एकदम भलाचङ्गा बनाइदिनु भयो ईश्वरले। हाम्रो म्याम हजुर 15-16 वर्ष अगाडिदेखि काम्ने छोप्ने भएर एक पाखा नचल्ने हुनुभएको थियो र कति हामी यता ढुङ्गा मुढा ठुट्टा बुट्टा धामी झाँक्री कति लाएर हिँड्यो, कति हस्पिटल लायो, कहिले पनि निको भएन र छेरीको लागि निको हुन्थ्यो। जुन दिनदेखि हाम्रो म्याम हजुरले 4-5 वर्ष अगाडि ईश्वरमा पाइला टेक्नुभयो त्यही दिनदेखि तान पनि पैँतालाको धुलो भएर मसीमा हटाइदिनु भयो ईश्वरले। यसमा नि अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ममा पनि त्यस्तै थियो, कहीँ जाँदा पनि केही खानु नहुने, एकदम दुष्ट शैतानले सताएको रहेछ। पहिला पहिला त ल तिमीहरूको बुढाबुढी नै धामी र माता बन्नु लाग्यो ठिक छ त भन्नुहुन्थ्यो, तर के बनाउँथ्यो र दुष्ट शैतानले चलाएको रहेछ, एकदम दुःख दिएर काहीँ केही खानु नहुने, काम्ने छोप्ने त्यस्तो बनाइदिएको थियो दुष्टले। र म पनि जुन दिनदेखि ईश्वरमा पाइला टेकेँ आजसम्म 2 वर्ष चान्चुन भयो, ईश्वरले एकदम भलाचङ्गा बनाइदिनु भएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो शाखामा पनि ठुलो ठुलो गवाई दिनुभएको छ ईश्वरले। कोही एक पाखा हातै नचल्ने सर हजुर आउनुभएको थियो, उहाँको पनि पुरा हात चलेर काम गरेर खानु सक्ने बनाइदिनु भएको छ। पाठेघरको क्यान्सरको ट्याग लगाएको थियो दुष्ट शैतानले, तर त्यो पनि निको बनाइदिनु भयो ईश्वरले। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हाम्रो शाखामा एउटा सानो बाबु हुनुहुन्थ्यो, यहीँ नेपालमै जन्मेको, तर उहाँको घर परिवारमा नि एकदम दुष्ट शैतानले सताएर त्यो बाबुले नेपाली नै नबोल्ने थियो, तर अहिले नेपाली बोल्ने, राम्रो पढ्ने, एकदम राम्रो बनाइदिनु भयो ईश्वरले। यसमा नि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मलाई पहिला पहिला ईश्वर नचिन्दाखेरि एकदम मलाई टन्सिलले सताउँथ्यो। गाउँबाट घरबाट काठमाडौँ आउँदा, काठमाडौँबाट घर जाँदा पनि म एकदम चिसो हुने जस्तो हुन्थ्यो, फिल हुन्थ्यो, टन्सिलले सताउँथ्यो। एकदम राति सुत्दा पनि घाँटीमा तौली बाँधेर सुत्नुपर्ने हुन्थ्यो। जुन दिनदेखि ईश्वर चिने त्यही दिनदेखि एकदम त्यो टन्सिल पनि कहाँ हट्यो कहाँ त्यो पनि पत्तै पाएन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो घर परिवारमा नि एकदम सुख शान्ति समृद्धि दिनुभएको छ ईश्वरले। यसमा नि अरबौँ खरब धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जुन दिनदेखि ईश्वर चिन्यौँ, ईश्वर चिनेर एकदम ईश्वरमै महिमा गरेर हिँड्यौँ, त्यहाँदेखि एकदम भलाचङ्गा बनाइदिनु भयो। मैले एउटा प्र्याक्टिकल चाहिँ पाएको छु। म्याम हजुरले भन्नुभएको छ ईश्वरले चुन्ने झोला टालिदिनुहुन्छ भन्नुभएको थियो। त्यस्तै गरी पहिला पहिला मैले कति धेरै काम गर्थेँ, काम पनि हुन्थ्यो, तर पैसा आउँथ्यो, ढुङ्गामुढा ठुट्टाफुट्टा हस्पिटल जाँदा जाँदै त्यो पैसा कहाँ जान्थ्यो कहाँ, अहिले त्योभन्दा नि थोरै कमै काम गर्दा पनि अहिले एकदम पैसा नि बचेको छ र सुख शान्ति समृद्धि पनि पाएको छौँ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हजुरहरूको गवाई वचनले हाम्रो घर परिवार सम्पूर्णमा दबाई भइसक्यो र मेरो गवाई वचन सिद्धाले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाम। हस्त नमस्ते।
जगतकै मालिक महान पिता परमात्मा परमेश्वरलाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म शेषको नाउँमा हाम्रो महान पिता परमात्मा परमेश्वरको लागि ताली बजाइदिनु होला र परमात्माको लागि ताली र दुष्ट शैतानको लागि यो गाली हो। त्यही भएर होइन परमात्मालाई धन्यवाद गर्छु म शेषको नाउँमा। त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ मूल नाराको साथ सत्यको वचन ल्याएर आज हामीमा आज छर्नु हुने हामी सबैका अगुवा नभएर विश्वकै अगुवा हुनुहुन्छ आदरणीय प्रकाश सर, सुशीला म्याम र दुई नानी लगाई सम्पूर्ण घर परिवारमा शिर झुकाएर नम्र नमन र सर म्यामको लागि पनि ताली बजाइदिनु होला। परमेश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। त्यसै गरी उपल्लो फ्लोरमा बस्नुहुने सम्पूर्ण हाम्रो आदरणीय अगुवा, शाखा प्रमुख, उपप्रमुख, शाखा अगुवा होइन, लिडर्सजन, वाद्यवादक सर, क्यामेराम्यान र तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्ण परमेश्वरका सन्तानहरू जो आज परमेश्वरको महिमालाई शनिबारलाई बिटोलो नपारिकन परमेश्वरको महिमामा उद्धार छ, आशिष छ, सुधार छ भनेर आउनुहुने सम्पूर्णमा म पदमबहादुर श्रेष्ठको तर्फबाट शिर झुकाएर नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता धन्यवाद गर्छु म शेषको नाउँमा। मैले होइन गवाईतिरै लागेँ म, अब समय धेरै खेर नफालौँ होइन, सबैलाई गवाई भन्नुपर्छ। आज गवाई भन्ने पनि धेरैजना हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु म शेषको नाउँमा। गवाई मेरो यस प्रकारको छ जो मैले होइन, म नबिल ब्याङ्कको जागिरे हो, म नबिल ब्याङ्कमा जागिर खान्छु होइन। मलाई परमात्मा परमेश्वरले पहिलाको जागिरबाट रिटायर भएर पनि नयाँ जागिर दिनुभएको छ होइन। मलाई कुनै जागिरको लागि कहीँ कुर्न परेन, के गर्नु परेन, जुन स्थानमा चाहिँ मलाई त्यही स्थानमै जागिर दिनुभयो। परमात्मालाई पनि फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म शेषको नाममा। त्यसै गरी आज जागिरको सिलसिलामा हामीले जागिर खाँदाखेरि नियमहरू हुन्छन् कतिपय होइन ब्याङ्कहरूमा, अनि तलब बढ्ने पनि त्यस्तै नियम हुन्छ, दुई दुई वर्षमा बढ्छ। तर परमात्मा परमेश्वरले जुन दिन मलाई आफ्नो सन्तान बनाएर चुन्नुभयो होइन, त्यो दिनदेखि आज 3 वर्ष असारको 28 गते 3 हुन्छ, तर परमात्मा परमेश्वरले दुईपल्टसम्म तलब बढ्ने योग्यको परमात्माले आज बनाएर गराइ देखाइदिनु भएको छ। परमात्मा धन्यवाद गर्छु म शेषको नाउँमा। मेरो तलब पहिले पनि बढिसकेको, अहिले पनि साउनको 1 गतेदेखि तलब बढेको थियो, त आज पुस महिनामा आएर सबै तलबहरू हिसाब गरेर एक मुष्टमा आज दिने योग्यको पनि परमात्माले बनाउनु भएछ। पितालाई धन्यवाद गर्छु म शेषको नाउँमा। यस्तो महान पिता परमात्मा हुनुहुन्छ, हामीले जे माग्यो त्यही दिनुहुन्छ होइन। त्यो महानकारी पिता परमात्मालाई फेरि पनि ताली बजाएर स्वागत गरौँ। परमात्मा धन्यवाद गर्छु म शेषको नाउँमा। यो त भयो मेरो गवाई होइन, र म मेरो छोरीको गवाई भन्न चाहेँ। र मेरो छोरी होइन, योभन्दा अघिल्लो महिनाको 3 गतेको शनिबार यहीँ आएर सर हजुर म्याम हजुरद्वारै विदाई गरेर पढ्नको लागि युके गएको थियो होइन। त परमात्मा परमेश्वरले आफ्नै योजनामा, आफ्नै योजना अनुसार नै एकदम राम्रोसँग एकदम आरामसँग पुर्याउनु भयो र आजको दिनसम्म पनि एकदम उच्च स्थानमा राख्नुभएको छ होइन, आनन्दले राख्नुभएको छ, हाँसी खुसी छन्। र अनि छोरीले भन्नुभएको छ, बाबा मम्मी अरू गएका साथीहरूले त कतिजनाले काम पाइसक्यो, मैले पाएको छैन भनेर भन्नुभएको छ। र हाम्रो अनि मेरो म्याम पनि एकदमै आत्मिक हुनुहुन्छ। अब हामी त भइहाल्यौँ होइन, परमेश्वरको सन्तान नातिया परमेश्वरको ठुलो योजना छ, तिम्रो हुन्छ भनेर हामीले यसरी नै प्रार्थना गरेर बोलिरहेका थियौँ। बोलिरहँ त हिजो बेलुका त परमेश्वरले हामीले फोन गरेको थियौँ त, अनि उसलाई इन्टरभ्यू जागिरको लागि इन्टरभ्यूको लागि बोलाएको रहेछ होइन। परमात्मालाई धन्यवाद गर्छु म शेषको नाममा। आज उहाँको युकेको समय 7 बजे इन्टरभ्यू छ भन्नुभएको छ, त्यो पनि परमात्मा परमेश्वरले पुरा गरिसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु म शेषको नाउँमा। र परमात्मा परमेश्वर एकदम महान हुनुहुन्छ।
हामीले ढिलो भयो भनेर आत्तिनुहुन्न है। परमात्माले एकदम जहाँ ढिलो हुन्छ त्यहीँ झन् राम्रो गराइदिनुहुन्छ कि परमात्मा। धन्यवाद गर्छु म यसको नाउँमा। मेरो गवाई र मेरो छोरीको गवाईले यहाँ आउनुहुने सम्पूर्ण परमेश्वरका सन्तानहरूमा गवाई फल आशिष दुवै मिलिसक्यो भन्दै म यस स्थानबाट बिदा हुन चाहन्छु। अन्तिममा परमात्मा परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा।
लाख लाख धन्यवाद दिन्छु मसीह येशूको नाउँमा। अनि हाम्रो प्रकाश सर सुशीला म्याडमलाई नै शिर नुहाएर नमस्कार भन्न चाहन्छु। हाम्रो जति नै लिडर जन बाजागाजा सरहरूलाई नि मेरो शिर नुहाएर नमस्कार भन्न चाहन्छु। मेरो गवाई त अस्ति मङ्गलबारको दिनको गवाई हो, तर मङ्गलबार जुट्ने जुट्ने भनेर भने त्यस्तै त्यस्तै भएर आउनु पाएन, भ्याएन। त्यो दिनको बेलुकामा त मलाई त कस्तो रातभरि निन्द्रा नै लागेन, रातभरि आँखा हेरेको हेरै भयो। यसो धन्यवाद भने, तर मैले केही भनिनँ। बुढाले उठेर प्रार्थना गर न, उठेर प्रार्थना गर भन्नुभयो। मलाई त त्यो दिमाग नै आएन। यीशुलाई धन्यवाद। बुढाले त के गर्यो, राति 3 बजेतिर मोबाइल सिरानमा राखिदिरहन सुट, म त भसक्कै निरा रहेछु। सुशीला म्याडमले त उठ न तिमी किन सुतेको भने चुरुक्कै उठाइदिनु भयो। त्यहाँदेखि म एक निन्द्रा सुतेर नि त्यो रातभरि नसुतेको जिउ एकदम चङ्गा भलो चङ्गा भयो। यसमा हेमा नि यसुलाई धन्यवाद। अनि मेरो छोराहरूको गवाई छ। मेरो सानो छोराले म लाइसेन्स नबनाउनेसम्म मम्मी म बाहिर जान्नु नि, म लाइसेन्स बनाएरै जान्छु भनेको थियो। अनि लाइसेन्स नि ठ्याक्कै बनाउने, उसको भिसा नि लाग्ने गर। यसुलाई धन्यवाद हेमानी मसी यसुको नाउँमा। अहिले दुई भाइ नै कतार गहन, तर 5 मिनट ओल्तिर पल्तिर छन्, तर भेट भइरहेको छन्। त्यहाँ पनि यीशुलाई करोडौँ करोडौँ धन्यवाद दिन्छु म येशूको नाउँमा।
पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भनेर हामीलाई चिनाउने प्रकाश सर र सुशीला कटेल म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष होस् र हाम्रो क्यामेरा पर्सन सर र म्युजिकन सरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष होस्। मेरो भाइको गवाई भन्दा चाहिँ अस्ति राति चाहिँ म होमवर्क गर्दै थिएँ, म होमवर्क गर्दै चाहिँ अनि मसँग म प्रोजेक्ट गर्दै थिएँ, मसँग पेपर थिएन, मैले भाइसँग मागेको थिएँ, म गर्न लागेको थिएँ, भाइले दिएको थिएँ। अनि भाइले दिएपछि मैले गर्न लाएँ। अनि मम्मीलाई सोधेँ, मम्मी मलाई पेपर किनिदिनुहुन्छ नि तपाईँले भने। अनि भाइले चाहिँ मम्मीले चाहिँ यत्तिकै भनिदिनु भयो कि किन्दिनँ भनेर भनिदिनु भयो। अनि भाइ रोयो। अनि भाइ रोएपछि अनि दुष्ट शैतानको मुखद्वारा यसरी बोल्यो त, मम्मी म तपाईँलाई ठुलो भएपछि रोक्नु न, म तपाईँलाई घरबाट निकालिदिन्छु भन्यो दुईवटा सन्तानले। अनि हिजो राति चाहिँ सुत्ने बेलामा चाहिँ मेरो भाइले अनि के भन्छन् अरे बिस्तारमा सुतिरहेको थियो, अनि सुत्यो भन्नुभएको थियो मम्मीले। अनि के भन्छन् अरे भाइले चाहिँ मम्मीलाई मम्मी परमेश्वरको मुखद्वारा बोल्नुभयो, मम्मी मैले तपाईँलाई मेरो घरमा रानी बनाएर राख्छु भने यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म चाहिँ यसको नाउँमा म यति भन्न चाहन्छु। म यो स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
लाख लाख धन्यवाद गर्छु मसीहको नाउँमा र ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो विश्वको मात्र नभई नेपालको मात्र नभई विश्वकै अग्रज अगुवा हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा मेरो शिर निहुराएर नमन गर्न चाहन्छु। र माथिल्लो फ्लोरमा हुनुहुने लिडर सर म्याम हजुर र क्यामेरा पर्सन सर हजुरहरू र म्युजिसियन सर हजुरहरू र पार्किङमा खटिनुहुने सर हजुरहरू र सुरक्षा गार्डमा खटिनुहुने र परमेश्वरमा आएर उद्धार हुन्छ सुधार हुन्छ भनेर आउनुहुने सम्पूर्ण परमेश्वरका प्यारा प्यारा सन्तानहरूमा म सुस्मिता रोकाको तर्फबाट शिर निहुराएर नमन गर्न चाहन्छु। र परमेश्वरलाई चिन्नु नै सबैभन्दा ठुलो गवाई हो होइन। हामीले परमेश्वरलाई चिनेको हाम्रो बाबाको कारणले हो। ईश्वर धन्यवाद होइन। के अरे गवाई भन्नलाई दुई पटक भयो उठेको, डरको आत्मा त आएकै छैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दा त होइन, बाबाको कारणले हामीले परमेश्वरलाई चिनेको थियौँ होइन। हामीले परमेश्वरलाई नचिन्दा हाम्रो बाबालाई एकदम दुष्ट शैतानले एकदम चलाइरहेको थियो होइन। घरमा एकदम अशान्ति हुन्थ्यो होइन। बाबाले मम्मीलाई एकदम धेरै पिट्नुहुन्थ्यो होइन, बिहानै पिट्ने, दिउँसै पिट्ने होइन, बेलुकै पिट्ने, यस्तोसम्म बनाएको थियो कि होइन हाम्रो बाबालाई। अनि कमाएको पैसा पनि होइन कहिल्यै पनि हामी परिवारको लागि, बुढीको लागि कहिल्यै खर्च नगर्ने कि एकदम उडाउने होइन, यस्तोसम्म बनाएको थियो हामीलाई होइन। लामो दूरीलाई छोटो बनाएर होइन हाम्रो स्याङ्जाको जुगले फुलबारीमा लगेर होइन महिमा रोप्नु भयो होइन। हाम्रो सरस्वती म्याम हजुरलाई पनि मेरो शिर निहुराएर नमन गर्न चाहन्छु होइन। उहाँले गर्दा नै हामीले परमेश्वरलाई चिन्यौँ होइन। जब फुलबारी शाखामा लगेर एकदम परमेश्वरको बिरुवा रोप्नु भयो, त्यसपछि हामी एकदम परमेश्वरमा जुट्न लाग्यौँ होइन। अनि परमेश्वरमा जुटेपछि एकदम हामी परमेश्वरमा माग्न लाग्यौँ। अनि त्यसपछि अहिले हाम्रो बाबालाई होइन, बाबाले एकदम मम्मीलाई पनि माया गर्ने होइन, हामीलाई पनि एकदम माया गर्ने कसले बनाउनु भयो त? हाम्रो पिताले बनाउनु भयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा होइन। बाबाले त धेरै पिट्नुहुन्थ्यो होइन, दुष्टले पनि एकदम चलाइरहेको थियो हाम्रो मम्मीलाई होइन। राति सुत्नै हुन्थेन, एकदम ऐठनहरू लाग्ने, एकदम के अरे एकदम एउटा त गाड जस्तै बस्नु पर्थ्यो क्या हाम्रो मम्मीलाई होइन। एकदम ऐठनहरू लाग्ने हुन्थ्यो, घाममा हिँड्नै हुन्थेन, पानीमा हिँड्नै हुन्थेन, एकदम एलर्जीहरू आउने, टाउको दुख्ने, यति धेरै समस्या थियो मम्मीमा पनि होइन। अहिले परमेश्वरमा जुट्यौँ त होइन, परमेश्वरमा जुटेको पनि 4-5 वर्ष भइसक्यो। अहिले परमेश्वरले एक गोटी दबाई पनि खान नपर्ने होइन, हाम्रो परमेश्वरले बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा। र ममा पनि अनगिन्ती समस्याहरू थियो, शिरदेखि पाउसम्म एकदम समस्याहरू थियो, अनुहारमा एकदम डन्डीफोरहरू थियो, टाउको एकदम दुख्थ्यो, कानबाट एकदम कान पाकेर एकदम पानी बगिरहेको थियो होइन। यो समस्या पनि पिताले मसीमा हटाइदिनु भयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा होइन। यति यति परमेश्वरले होइन अहिले फुलको थुङ्गा जस्तो बनाउनु भएको छ क्या हाम्रो परिवारलाई होइन। यस्तो महान परमेश्वरको लागि एकदम जोरदारले सम्मान गर्नुहोला होइन। जति सम्मान गरे पनि हाम्रो परमेश्वर पितालाई पुग्दैन होइन। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा। र योभन्दा अगाडिको भाइको गवाही भन्न चाहन्छु होइन। योभन्दा अगाडिको वर्षमा हाम्रो भाइले 12 को इक्जाम दिएको थियो होइन। अनि 12 को इक्जाम दिँदाखेरि 4वटा विषय लागेको थियो कि 6वटा विषयमा 2वटा मात्रै कटाएर 4वटा विषय लागेको थियो कि। अनि भाइ त्यसपछि फेल भएपछि अनि यहीँ पोखरा आएर यहीँ महिमामा जुट्ने, अनि पोखरामा बसेर काम गर्ने यताउति गरिरहेको थियो। अनि त्यसपछि वैशाखतिर फर्म खुल्यो। अनि हामीले भाइलाई भन्यौँ कि के अरे भाइ होइन अहिले फर्म खुलेको छ, तैँले भर्नुपर्छ अनि इक्जाम दिनुपर्छ भनेको थियो। अनि भनेको थियौँ हामीले। अनि भाइले मानेकै थिएन क्या। अनि त्यसपछि भाइ मानेकै थिएन। अनि पोहोर पढेर त त्यत्रो 4वटा विषय लायो भने अहिले त पढ्दै पढेको छैन, कसरी इक्जाम दिने भनिराखेको थियो। अनि हामीले परमेश्वरमा असम्भव केही छैन होइन, जब परमेश्वरमा सम्भव छ इक्जाम they भनेर भन्यौँ। अनि सरकारले भाइले फर्म भर्यो। अनि त्यसपछि भरेपछि अनि के अरे इक्जाम दिन अनि गयो। अनि दिदी के अरे मेरो आडामा त एकदम नजान्ने, आफ्नो नाम लेख्न पनि नजान्ने परेको छ, कसरी पास हुने भनिराखेको थियो। अनि मैले एकदम परमेश्वरसँग मागेँ कि पिता ऊ हजुरको सन्तान हो होइन, हजुर स्वयं हजुर भएर उसको हात स्वयं हजुर भएर लेख्नुपर्छ है पिता भनेर एकदम परमेश्वरसँग आदर सम्मान छुट्याएँ। अनि प्रकाश सर हजुरको हातमा ल्याएर एकदम आदर सम्मान छुट्याएर होइन सरको हातमा ल्याएर दिएँ। अनि सरले हुन्छ भनेपछि रिजल्ट नि आयो होइन। अनि सांसारिकको मान्छेले भनेको थियो कि पोहोर त्यत्रो पढेको मान्छेले त फेल भयो भने अहिले त के अरे त्यत्रो पढ्दै नपढी कसरी पास हुन्छ भनेर भनिरहेको थियो संसारको मान्छेले। अनि हाम्रो सर हजुरले भन्नुहुन्छ नि, म्याम हजुरले भन्नुहुन्छ नि, संसारको मान्छेको बुद्धितिर नलाग मेरो सन्तान होइन, जब तिमी ममा विश्वास गर्छौ र ममा भर पर्छौ भने होइन जब संसारको मान्छेले तुच्छ पारे पनि म तिमीलाई सधैँ उच्च स्थानमा राख्नेछु भन्नुभएको छ नि। यही वचनलाई एकदम मनमा राखेर अनि पितासँग ठ्याक्कै रिजल्ट आउने बेलामा पनि एकदम पितासँग अन्य भाषामा मागेँ। अनि मागेपछि रिजल्ट पनि आयो। अनि रिजल्ट आउँदा दिदी म त कस्तो फेल भए जस्तै लाग्छ, सबैको नाम आयो आयो भन्छन्, मेरो त उसै भएन भनेर भनिरहेको थिएँ। अनि म एकदम प्रार्थनामा बसेँ। बसेको एकछिनमा त दिदी म त पास भएछु भनेर भन्ने के कसले बनाउनु भयो त? हाम्रो पिताले बनाउनु भयो होइन। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र यहाँभन्दा एक हप्ता अगाडि होइन हाम्रो भाइले ट्रायल दिने, बाइकको ट्रायल दिने बेलामा होइन पहिलोचोटि त परमेश्वरसँग नमागी आफ्नै बुद्धिले गइरहेको थियो। अनि आफ्नै बुद्धिले गहोस् केही न केही त हुन्छ भनेर मैले भनेको थिएँ। अनि त्यसपछि फेल भएछ होइन। अनि दोस्रोपट्टि यो एक हप्ता अगाडि अनि दिदी म ट्रायल दिन जाँदैछु ल्याउनु न भनेर आफै आदर सम्मान ल्याएर मलाई छुट्याएर दियो। अनि त्यसपछि मैले यहाँ ल्याएर दिएपछि है भाइ उस ट्रायलमा पनि पास हुने कसले बनाउनु भयो त? पिताले बनाउनु भयो होइन। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो गवाईले सम्पूर्ण विश्वासीजनहरूलाई फलभन्दा आशिष मिलिसकेर हजुरहरूको गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै आजको सञ्चालिका म्याम हजुरलाई पनि मेरो शिर निहुराएर नमन गर्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। हामी।
धन्यवाद परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो महान अनुग्रहकारी परमात्मा परमेश्वर पिता, परमेश्वर पिताको नाममा जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्छु। परमात्मा परमेश्वर पिता, बोल्नेवाला म हुने छैन, मेरो मुखबाट हजुर नै बोल्नुहोस् पिता, बोलिसक्नुभयो। र जति पनि हामी सबैका अगुवा सर हजुर, म्याम हजुर, सम्पूर्ण घर परिवारमा पनि उच्च सम्मान भन्न चाहन्छु। र परमेश्वर पिताका यस पवित्र महिमामा जुट्नुहुने पवित्र सन्तानहरूमा पनि सबैमा एक सम्मान, एक सम्मान, एक मुष्टमा सम्मान भन्न चाहन्छु। एकदमै सम्मानलाई छोटाउन चाहेँ, किनकि गवाई भन्ने जनहरू धेरैजना भएको छ, त्यसैले म गवाईतिरै लागेँ। मेरो गवाई भन्नुपर्दा त परमेश्वर पिता चिन्नु न मेरो ठुलो गवाई हो मेरो जिन्दगीको। र म पहिल्यै मलाई एकदमै यो छातीदेखि लिएर तिघ्राहरू एकदम छाती पेटहरू एकदमै घोच्थ्यो पोल्थ्यो, मलाई सास फेर्न पनि मिल्थेन, मलाई सुत्न खाना हिँड्न एकदमै समस्या हुन्थ्यो। जब म एकदमै परमेश्वरको राज्यमा जुटेपछि एकदमै सपनाको द्वारा म्याडम हजुरले मलाई एकदमै त्यो पेटहरूबाट छातीहरूबाट मेरो शरीरबाट एकदमै यस्तो फलामको बन्चरो, सियो हुप, एकदमै ठुल्ठुलो नङ्ग्राहरू, एकदमै चकुहरू सबै एकदम अर्को डाँडामा गएर यस्तो गलहरू फालेको तल खोलामा त्यस्तो गरेर सबै त्यो जति पनि काठको काम गर्ने सिकर्मीहरूले युज गर्ने त्यस्तो बाउसी त्यस्तो शरीरबाट निकालेर एकदमै यस्तो फुलको थुङ्गा जस्तो बनाएर कानमा लगाएको देखेको थिएँ। सुशीला म्याम हजुरले त्यसरी परमेश्वर पिताले मेरो सपनाद्वारा यसरी काम गर्नुभएको थियो। त्यो यसरी कानमा लगाएको देखेपछि मैले एकदमै यत्रो यत्रो यस्तो फलामको चिजहरू लाग्दा तपाईँलाई त गाह्रो हुन्छ होला म्याडम हजुर भन्दा, तिम्रो निम्ति समस्या हो, मेरो निम्ति यो केही पनि होइन भनेर एउटा एकदम सानो फुलको थुङ्गा जस्तो बनाएर कानमा लाउनु भएको देखेको थिएँ सपनामा। त्यसपछि मेरो त्यो सबै शरीरमा दुख्ने पोल्ने घोच्ने त्यो समस्या सबै निको पारिदिनु भयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर पितालाई यसरी सपनाको द्वारा पनि मेरो जीवनमा कार्य गर्नुभयो। त्यसपछि एकदमै त्यो समस्या मेरो जीवनमा अहिले फर्केर आएको छैन, एकदमै सन्चो भयो, सबै राम्रो भएको छ। मेरो घर परिवारमा पनि एकदमै धेरै समस्या थियो, बाबुहरूमा एकदमै समस्या ल्याएको थियो। मैले परमेश्वरसँग माग्दै गएँ, माग्दै गएँ, पछि अहिले बाबुहरूले एकदमै आफ्नो आफ्नो ठाउँमा बसेर कमाउने, त्यसपछि घरमा फोन गर्ने, वाट्सएप म्यासेन्जरमा नम्बरमा जति बेला फोन गर्ने, घरमा फोन गर्ने, सल्लाह गर्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। यस्ता महान अनुग्रहकारी पिता परमेश्वरलाई फेरि पनि जोरदार तालीले स्वागत गरिदिनु होला भन्दै मेरो गवाई यति नै। यसरी परमात्मा परमेश्वर पिताले दिनुभएको यो महान गवाईले हजुरहरू सम्पूर्णको जीवनमा अमृतमय फल आशिष मिलिसकेर हजुरहरूको सम्पूर्णको गवाईले मेरो जीवनमा घर परिवार पनि सम्पूर्ण एकदमै राम्रो अमृतमय फल आशिष मिलिसक्यो भन्दै आजको सञ्चालिका म्याम हजुरलाई पनि उच्च सम्मान भन्न चाहन्छु। र मेरो अन्तिम इच्छा चाहत भन्नुपर्दा सदा सर्वदा परमेश्वर पिताको महिमा गरेर हिँड्नेछु भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु।
हाम्रो पिता परमेश्वरले जोरदार ताली बजाइदिनु सबै पिता परमेश्वरको सन्तानले।
सर्वप्रथम हाम्रो पिता परमेश्वरले धेरै धेरै धन्यवाद। हाम्रो अग्रज सुशीला म्याम, प्रकाश सरले पनि पिता परमेश्वरको धेरै धेरै आशिष, दीपक सरले पनि पिता परमेश्वरको धेरै धेरै आशिष। दीपक सरले धेरै लाइभ सेयर गरेर विदेशमा बस्ने मान्छेहरूले धेरैको उद्धार गर्नुपर्छ। धन्यवाद पिता परमेश्वरलाई। मेरो गवाईतिर जाउँ है। म पोर्चुगलदेखि आएको हो। योदेखि 6-7 महिना पहिला मेरो एक्सिडेन्ट भएको थियो। 6-7 महिना पहिला एक्सिडेन्ट भएर म बेहोस हालतमा थियो। बेहोसमा लगेर मलाई हस्पिटलमा लगिएको थियो। एक साइडदेखि मेरो यो साइड पुरै डक्टरले भनेको यो साइड पुरा ड्यामेज भइसकेको छ, तत्कालै अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। त्यतिखेर मेरो सँगमा कोही पनि थिएन, परमेश्वर हुनुहुन्थ्यो। किनकि परमेश्वरले भन्नुभएको छ नि, नडर मेरो सन्तान, म तिम्रो अङ्गमा छु, म तिम्रो सँगमा छु। हो कि होइन? हो। त्यही भएर मैले पनि त्यही वचन खेलाउँदै भनेको, हे पिता परमेश्वर, यो संसारमा ल्याउनेदेखि बेटा पहिला हजुरले आफ्नो सन्तानले एउटा आमाको गर्भमा रच्नेदेखि पहिला हड्डी छाला सबै हजुरले बनाउनु भएको, यो हजुरको सन्तानले त यो अपरेसन त गर्नै हुन्न। त्यो पछि डक्टरले भन्नुभयो हामी तपाईँले एक रात आइसियुमा राख्छु, त्यो पछि हामी भोलि तपाईँको फेरि एकचोटि भिडियो एक्सरे गर्नुपर्छ। त्यो पछि म रातभरि आँखादेखि आँसु पनि झऱ्यो। परमेश्वरको सन्तान भएर डराउन पनि डराएन। मैले भन्यो परमेश्वर जे हुनु छ तपाईँले गर्नुहुन्छ, तपाईँले आफ्नो सन्तानले लाजमा पर्न दिनुहुन्न। त्यो पछि भोलिपल्ट फेरि मेरो 9 बजेको बेलामा फेरि मलाई लग्यो। लगेपछि मलाई फेरि भिडियो एक्सरे गर्यो। भिडियो एक्सरे गर्ने बेलामा सबै नर्मल आयो। परमेश्वरमा केही असम्भव छ? छैन हजुर, असम्भव, सबै सम्भव छ। त्यो पछि म त्यसको भोलिपल्ट, त्यतिकै एक दिन पहिला मलाई आइसियुमा राखेको थियो। आइसियुमा राखेको मान्छे त्यसको भोलिपल्ट आफूले खुट्टा, दुईवटा खुट्टाले हिँडेर आफ्नो घरसम्म गएको हो। परमेश्वरमा केही पनि असम्भव छैन। परमेश्वरमा विश्वास गर्नुहोस्। हजुरहरू त यहाँ बसेर मूलको पानी खान सक्नुहुन्छ। हामी विदेशमा बस्ने मान्छेहरू त दीपक सरको लाइभको वेट गरिराखेको हुन्छ, कहिले दीपक सरले लाइभ चलाउनुहुन्छ। शनिबारको दिनमा हाम्रो छुट्टी हुन्छ, शनिबार आइतबार। त्यतिखेर अब दीपक सरले लाइभ खोल्नुहुन्छ, हामी आनन्दित हुने हो भने आज म यति आनन्दित छु, यति आनन्दित छु, म तपाईँहरूलाई भन्नै सक्दैन कि म यहाँ आएर कति आनन्दित भएको छु। म यति जक्को अगाडि बोल्न पनि सक्दैन, तर आज म बोल्नेदेखि डराउँदैन, किनकि म परमेश्वरको सन्तान हो। परमेश्वरले यति ठुलो ठुलो चिन्ह र चमत्कारको कार्य गरेपछि हामी किन लजाउनु हुँदैन। परमेश्वरले हामीले जति पनि चिन्ह र चमत्कारको कार्य गर्नुभएको छ, हामीले भन्यो भने जति भन्यो त्यति परमेश्वरले हामीले अरू चिन्ह र चमत्कारको कार्य गरेर देखाउनुहुन्छ। त्यो पछि फेरि मेरो जीवनमा एउटा चिन्ह र चमत्कारको कार्य भयो। मैले पोर्चुगलमा आफ्नो कार्डको लागि प्रोसेस गरेको थियो। प्रोसेस गर्ने बेलामा भन्नुभएको छ नि परमेश्वर, ए मेरो सन्तान ढिलो होला तर नडर मेरो सन्तान, म गर्ने दिनु छु त दिन्छु दिन्छु भन्नुभएको छ। त्यो पछि मैले कार्डको लागि एप्लाई गरेर 1 वर्ष भएको थियो। त्यो पछि सबैले भन्नुभएको थियो किन हो तिम्रो कार्ड ढिलो आएको, किन हो किन हो भन्नुभएको थियो। मैले भनेको ठिकै छ, परमेश्वरको योजना छ, परमेश्वरले दिनुहुन्छ ठिकै छ, नदिने भए म आफ्नो देश फर्किन्छु, आफ्नो परमेश्वरको राज्यमा जान्छु। त्यो पछि किनकि परमेश्वरको योजना थियो त्यतिखेर यहाँ पुलिस रिपोर्टको प्रब्लम भइरहेको थियो पोर्चुगलमा। हजुरलाई पनि कतिले जानिसक्नुभयो होला, पोर्चुगलहरू त्यतिखेर पुलिस रिपोर्ट फेक बनिराखेको थियो। हामीहरूले 7, 8, 9 जनाले एकैजनादेखि पुलिस रिपोर्ट बनाएको थियो। त्योदेखिमा कतिहरूको फेक भयो। फेक भएपछि मेरोमा त फेरि कार्ड आइरहेको रहेछ के, कार्ड आइसकेको रहेछ। कार्ड आएपछि त अरूहरूले भन्नुभयो रहेछ तिम्रो त हामीसितै बनाएको पुलिस रिपोर्ट रहेछ, तिम्रो कार्ड आउने हाम्रो कार्ड नआउने कसरी? यही त पिता परमेश्वर चिन्ह र चमत्कारको कार्य हो नि त। मैले भनेको थियो परमेश्वर त्यो कार्डको लागि प्रोसेस गरेको कागजपत्रहरू छ, हजुरले अगाडि राखेर गरेको छु, छैन त्यो नक्कली हो कि असली हो, अगाडि राखेर कार्य गरेको छु। तपाईँले लाजमा होइन पिता परमेश्वर उन्नति प्रगतिमा लिएर जानुपर्नुहुन्छ पिता परमेश्वरले। पिता परमेश्वरले त्यो कार्य पनि कार्ड पनि दियो। त्यही भएर म आज यति आनन्दित छु यो राज्यमा आएर सुशीला म्याम र प्रकाश सरसित भेट्ने योग्य थियो, मन थियो, तर केही छैन, 2 महिना छुट्टी छ, फेरि पनि भेटौँला। घरमा पनि सुख शान्ति धेरै दिएछ परमेश्वरले पाएर यति आनन्दित छु, यति आनन्दित छु कि भन्ने भनेर त्यो छैन, साध्य छैन। र धन्यवाद।
मैले यही सबै मेरो परमेश्वर पितालाई धन्यवाद। सुशीला म्याडम, प्रकाश सर, मेरो मलाई यहाँ गर नगर्ने सर मैले नाम जाने छैन, उहाँलाई नि धन्यवाद। मैले केही जान्दिनँ, बल्ल माया समातेको हो। म यतिखेर अमेरिका थिएँ। म यहाँ एकदम दुःखमा पीडामा परेर मैले घर बास जम्मै छोडेर म सधैँ पागल केही अर्धा नभएर मैले घर बास छोडेर अर्काको कटेरामा पनि म बसेँ। मेरा छोरा छोरी कसैलाई मैले ततेर्न सकिनँ, म बाउलाई पागल जस्तो भएको थिएँ। अनि मेरो बुढाले घरबास, हामीले त्यो घरबास सबै छोडेर अर्काको कटेरामा बसियो। बस्दाखेरि मेरो बुढाले ओ यो सच्चाइ छ अरे, यहाँ गएपछि सन्चो हुन्छ अरे भनेर यो लामा धामा कुखुरा पाठा कति सक्यो, यो सेरोफेरो सबै सकेर मैले खोलो पहिरो खोलामा एक्लै हिँड्न नहुने, गर्न के पुल तर्न एक्लै नहुने, मैले हातमा पनि अब मेरो केही, मेरो बुढाले अब केही छैन उपाय त मरे हुन्छ भनेर मैले हातमा बिख पनि लिएर बसेँ। मेरो परमेश्वरले मलाई पहिल्यै चिन्नु रहेछ, त मर्न हुन्न, तेरा यस्ता बालबच्चा छोडेर त नमर, यो बिख नखा भनेर मलाई बिख खान दिनु भएन र मैले जहाँको तहीँ राखिदिएँ। राखेर मैले घरबास छोडेर फेरि हामी तल झऱ्यौँ। हाम्रो घर माथि थियो, तल झर्दा पनि त्यस्तै भएर मैले एकदम उ नभएर मेरो अनि मेरो बुढाले भनेको मानेन। मेरो बुढालाई पनि एकदम यो सच्चाइ मलाई चिनाउनु नै मेरो बुढालाई पनि एकदम भलिपूर्ण आशिष। उहाँले खोज्दै खोज्दै आएर मलाई यहाँ ल्याइ पुर्याउनु भयो। अहिले यो सच्चाइ चिनेदेखि त म कहिल्यै काम्ने रुने चिच्याउने, मलाई सास फेर्न नहुने, पानी खान नहुने, कुनै दिनमा चाडबाड यस्तो आउनै नहुने, मलाई सुतेको सुतै भन भनेर मेरो कान्छी छोरीलाई पनि त्यही हालत ल्याएर मेरो कान्छी छोरीलाई म हेराउने चराउने म देवी हुँ भनेर मेरो छोरीलाई पनि त्यही हालत ल्याएँ यो दुष्ट शैतानले। मैले जहाँ यो परमेश्वर चिने थिएँ त्यहाँदेखि त मलाई मेरा छोरीलाई पनि सन्चो भयो, मलाई पनि सन्चो भयो। कुनै दिन मैले केही गर्न पनि परेको छैन। मलाई एकदम आनन्द, घर परिवार सबै। मेरा ठुली छोरीलाई पनि त्यही हालत ल्याएको थिएँ, मेरो ठुली छोरी पनि सन्चो भयो, मेरो कान्छी छोरीलाई पनि सन्चो भयो। मेरो घर परिवारलाई कुनै दिनमा लामा धामा एकमुठी चामल फाल्न पनि पऱ्यो होइन। मैले यो चिनेदेखि त मैले एउटा मलाई फुवार्नु पनि म जान्न, फुवार्न पनि पऱ्यो होइन। कुनै दिनमा हालत आयो भने मैले उहाँलाई नै नाम लिन्छु। भलिपूर्ण मेरो सुशीला म्याडम प्रकाश सरलाई भलिपूर्ण उहाँको पनि घर परिवारमा भलिपूर्ण हाँसी फल दुवै वर्षोस्। मैले अनि उहाँ अमेरिका जाँदा पनि मैले यहाँ आएर उहाँहरूलाई गएर ल्याएँ। मैले अमेरिका छँदा नि मैले सदा सधैँ मैले दान उठाएर राख्छु। मैले अस्ति ल्याएर बुझाएँ। मेरा छोराले गाडी किने, मेरा छोराको बर्थडे नरान घर किन्दा नि मैले दान छुट्याएर राखेँ। अहिले त्यो दान पनि मैले ल्याएर बुझाएँ। अनि मैले सक्दो जति दान मैले ल्याएर छुट्याएँ। 5 वर्ष 4 वर्ष 5 वर्ष आएँ। फेरि पनि मैले अझै अब जानेछु, अझै मैले बढाएर ल्याउन पाऊँ, अझै मैले अझै ठुलो ठुलो योजनाले मैले यहाँ दान दिन पाऊँ। मेरो छोरा बुहारी नाति नातिनाको अझै परमेश्वर पिताले शक्ति दिउन्। मेरो छोरालाई यस सिजन पऱ्यो गाडीमा मैले गाडी किन्दा दिएन, मैले दान छुट्याएर राखेको थिएँ। परमेश्वर पिता मेरा देउरे दाहिने अघि पछि परमेश्वर हुनुहुन्छ। म मेरो छोराले चलाएको होइन, तपाईँको हात भएर चलाउनु पर्छ परमेश्वर पिता भनेको। यस सिजन परे पनि ठुलो पऱ्यो गाडी धुन भए पनि मेरा छोरालाई एउटा काँडाले पनि परेन, केही गर्नु परेन। यसमा परमेश्वर पितालाई धन्यवाद। मैले मेरो छोरो जसको तसो जीवित, त्यत्रो गाडी काम नलाउन मेरो छोरो जीवित मैले देख्न पाएँ। परमेश्वर पितालाई धन्यवाद। मैले त्यही भन्छु, मैले परमेश्वर पितालाई यहाँ सुशीला प्रकाश सरलाई ल यस्तो भयो यसरी लगाएर भन्दा मेरो प्रकाश सरको जित होस्, मेरो प्रकाश सरको जित होस्, तिनको हार होस् भने त्यो मेरो प्रकाश सरको जित भयो, धन्यवाद भनेर मैले धन्यवाद दिएँ। उहाँ प्रकाश सरलाई लाँदा दिएनन् मैले मेरा प्रकाश सरको शिर उहाँ होस्, कसैले केही गर्न नसकुन् भने त मेरो प्रकाश सरको जित भएर आउनुभयो, त्यसमा धन्यवाद छ। मेरा सबै अझ मेरा नातिहरू अब जाँदैछ, मेरा नातिको अनिल नातिको नि उसको राम्रो भएछ, अझै कार्ड बनोस्। मेरी नातिनी बुहारीको नि अब बिहा रहेछ, उनको मैले दान छुट्याएर ल्याएछु, उनलाई पनि केही रोका नभइकन उसको पनि भिसा चाँडै लाओस्, मेरा नातिको पनि चाँडै कार्ड बनोस्। मेरा नाति पलातीलाई सबैलाई राम्रो भएछ, कुनै मलाई दुःख पिर छैन, अझै बढ्दै जाओस्। अब मैले फेरि दान ठुलो ठुलो दान लिएर आउन पाऊँ। सुशीला मामालाई धन्यवाद, मैले धेरै धेरै धन्यवाद। म यति भन्दा सबै यहाँ भएका सबै परमेश्वरको उसमा आउनेलाई सबैलाई भलिपूर्ण आशीर्वाद, सबैलाई सुख शान्ति होस्।
सर्वशक्तिमान तिनै लोकका मालिक सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई आत्मा हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो विश्वकै अग्रज अगुवा आत्मीय आमा बुवा, यसै ईश्वरीय भजन मण्डल सच्चाइ काण्डका प्रमुख प्रकाश सर, वरिष्ठ उपप्रमुख हाम्रो सुशीला सूचना सम्पन्न नानु, विजय सर, दीपक सर, सम्पूर्णलाई एकै मुष्टमा सुसम्मान र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। हाम्रो केन्द्रीय लिडर सरज्यू, म्याडमज्यू, वाद्यवादन सरज्यूहरू, क्यामेरा पर्सन सरज्यूहरू, सुरक्षा दिने सरज्यूहरू सम्पूर्णलाई एकै मुष्टमा सुसम्मान र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरमा खुसी छ, आनन्द छ, सुख शान्ति समृद्धि सबै मिल्छ भनेर पाल्नुहुने ईश्वरीय सन्तानलाई म भगवतीको तर्फबाट एकै मुष्टमा सुसम्मान र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। ठाउँ ठाउँमा शाखा चलाएर बस्नुहुने प्रमुख उपप्रमुख लिडरज्यूहरूलाई सम्पूर्णलाई एकै मुष्टमा सुसम्मान र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाममा। ईश्वर चिने मेरै कारणले परमेश्वर पिता धन्यवाद गर्छु म येशूको नाममा। मलाई सुसम्मान समाचार सुनाउने मेरो आफ्नै बहिनी हुनुहुन्छ निर्मला पौडेल, उहाँ लगायत उहाँको सम्पूर्ण घर परिवारमा नै नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई गरन चङ्गाई गर्नुहुने मनु म्याडम बिरौटा शाखाको राम सरजी, उहाँ दुवैजनाको घर परिवारमा सम्पूर्णलाई एकै मुष्टमा नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पिता चिन्नु र परमेश्वर पिताले मलाई चुन्नु यही नै ठुलो गवाही हो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज पिताजीले गवाही प्लस वचनमा उठाउनु भयो, यसको लागि नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। म जान्ने त छैन, परमेश्वर पिता मेरो मुखलाई सम्हाल गरेर बोल्नु हुँदैछ। परमेश्वरलाई धन्यवाद। हिजोको दिन म पनि होइन टन्सिल थियो, ढाड दुख्थ्यो, ढाडको समस्याले जुटेको थिएँ। पिता धन्यवाद। होइन चिसो जब जाडो आयो, जाडोमा पानी खेलाउने हुन्थेन, चिसो लागिहाल्ने, हातखुट्टा फुल्ने सुनिने, अनि हस्पिटल धाउन पनि हेराउन धाउन पर्ने थियो। हिजोको दिनमा परमेश्वर नचिन्दाको समयमा होइन घाँटी दुख्थ्यो, तातो पानी मात्रै चलाउन पर्ने थियो। पितालाई धन्यवाद। रोगहरू अनगिन्तीहरू थियो, शरीर एउटा थियो है। जब परमेश्वरको राज्यमा पहिला टेकेँ त परमेश्वरले सबै समस्याहरू मसीह येशूको नाममा पानीले पखाले र पखालेर फ्याँकिदिनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु मसीहमा। यस्तो महानकारी परमेश्वर पितालाई एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर पिता धन्यवाद। अनि हाम्रो आत्माको आमा बुवाको लागि पनि आज स्टेजमा नआउनु भए पनि महिमाको लागि जानुभएको छ, उहाँहरूलाई पनि हामीले यहाँबाट सम्मान पनि मोबाइलबाटै माइकबाटै सम्मान गरेको छौँ। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला हाम्रो अग्रज अगुवाको लागि पनि। परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। जब ढाडले लडेको थिएँ, लत्रिएको थिएँ, बिस्तारामा परेको थिएँ है, पिता धन्यवाद। अनि मेरो बहिनीले सुसमाचार सुनाउँदा त्यहाँ गएर कहाँ हुन्छ र हुँदैन, यत्रो धामी लगाएको छ, डक्टरमा गएको छ होइन, यत्रो औषधिको पोकाहरू खाइरहेको छु, त्यहाँ गएर नि हुन्छ र भन्थेँ मैले है, मैले घृणा गर्थेँ है। पिता धन्यवाद। जब परमेश्वरले चुन्नुभयो, पहिलो सुरुकै दिन जान्छु न त सबै जाने ठाउँमा म पनि गएर मलाई नि उद्धार हुन्छ भने भनेर म पनि परमेश्वरको राज्यमा खुट्टा टेकेको थिएँ। जब परमेश्वरको राज्यमा पाइला टेके त त्यो भवनमा चढेदेखि त अन्तिमसम्म यो आँसुबाट बलिन्दार आँसु आएको थियो क्या है। परमेश्वर धन्यवाद। पिताजीले आफ्नो छोरीको शरीरमा के रोग छ भनेर पिताले सबै फालिदिनु भएको होला, यसमा नि परमेश्वरलाई धन्यवाद म येशूको नाउँमा। जब त्यहाँ महिमा सकिन्जेलसम्म रोइसकेँ, गरन चङ्गाइ गरेँ, अनि पिता धन्यवाद। घर आउँदाखेरि लडेर लस्टी टेकेर महिमामा गएको थिएँ। जब परमेश्वरको महिमा भ्याएपछि त म त भला चङ्गा फुलको थुङ्गा जस्तो भएर हिँडेर घर आउने योग्य बनाउनु भयो परमेश्वरले, यसमा नि परमेश्वरलाई धन्यवाद। जब परमेश्वरमा जुट्दै जुट्दै गएँ, रोगहरू पनि सबै मसीमा हट्दै हट्दै गइसक्यो। जब परमेश्वरमा बिन्ती पुकार गरिसकेँ, परमेश्वरलाई धन्यवाद। सबै कुरा पिताजीले रोग कष्ट अवरोधहरू 4जना 5जना परिवार थियौँ घरमा है, 4-5जना चारतिर फर्केर हिँड्ने समय थियो त्यो बेला। अहिले त सबै एउटा सल्लाहहरू पनि सबै एकै ठाउँमा बसेर यो गर्ने यो गर्ने भन्ने सल्लाह हुन्छ है। पिताजीले त्यस्तो आत्मा हालिदिनु भएको छ सबैलाई। परमेश्वर पिता सबै परिवार मिलाउनु भएको छ, रोग कष्ट सबै फाल्नु भएको छ, परमेश्वरलाई धन्यवाद। अनि कहिलेकाहीँ जुट्न यस्तो कहीँ के भयो भने है समस्या आइहाल्ने, पिताजीलाई धन्यवाद। म येशूको नाममा परमेश्वर पिताले वचनमा भन्नुभएको छ होइन, माग पाउनेछौ, खोज भेट्टाउने छौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछ भनेर परमेश्वर पिताले वचनमा भन्नुभयो होइन। यही वचन खेलाउँदै खेलाउँदै होइन, परमेश्वर पिता हजुरले माग भन्नुभएको छ पिता, म पनि हजुरको राज्यमा आएर मागेको छु ईश्वर होइन। म सम्पूर्णलाई यत्रो जनहरूलाई सम्पूर्णलाई यो समस्याहरू सबै निको पार्नुहुन्छ भने पिताजी मलाई पार्नुहुन्न र धन्यवाद ईश्वर, मलाई पनि पारिसक्नुभयो, म पनि ठिक भइसकेँ भनेर परमेश्वरसँग आत्मैबाट होइन परमेश्वरलाई माग्दै गएँ त मेरा समस्याहरू सबै पिताजीले तिनै वचनद्वारा हटाएर फालिदिनु भयो है। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। खोज भन्नुभएको थियो, मेरो राज्यको खोजी गर भन्नुभयो, म पिताजीको राज्य खोजी गर्दै हिँडेँ है। शनिबार र मङ्गलबार म यहीँ केन्द्रमै जुट्छु, पिताजीलाई धन्यवाद। बुधबारहरू अन्त जुटेँ भने म शाखा शाखामा पनि पुग्छु है। पितालाई धन्यवाद। मेरो राज्यको खोजी गर भन्नुभएको छ नि परमेश्वर पिताले, अनि परमेश्वरको राज्य खोजी गर्दै हिँडे त समस्याहरू त केही पनि छैन, सबै हटेर गइसक्यो है। अनि मेरो सर हजुरको एउटा गवाई जोड्न चाहेँ। मेरो सर हजुर डिसाबल होइन, अहिले 21 वर्ष भयो डिसाबल, विदेशको साउदीमा एक्सिडेन्ट पर्नुभएको, मेरुदण्ड चल्दैन मेरो सर हजुरको है। पिताजीलाई धन्यवाद गर्छु म येशूको नाममा। जब परमेश्वर हाम्रो सर, मैले परमेश्वर नचिनिँदै मेरो सरको यता पछाडिपट्टि भागमा यत्रो यत्रो घाउहरू हुने के, महिनै पछि हस्पिटल लान पनि भर्ना र 2-3 महिना राख्न पनि, अनि तपाईँको चाहिँ साँप्रा काटेर चाहिँ यता पछाडिको भागहरू टाल्न पनि क्या, त्यस्तो स्थिति थियो क्या। जब मैले परमेश्वर चुन्दै गएँ, पिताजीसँग माग्दै गएँ, पिता म त केही जानेको छैन, उहाँलाई पनि उहाँको गर्भमा सृष्टि रचना गर्नुभएको हजुरले यो त हजुरको सन्तानलाई पनि दुःख कष्टहरू केही हुनुहुन्न है पिताजी, हजुरको योजना के छ त, यो घाउ पनि हटाइदिनुहोस् है हजुरको सन्तानलाई भनेर माग्दै गएँ, माग्दै गएँ है पिताजीसँग। सानो भएर माग भन्नुभएको छ नि पिताजीले, सानो हुँदै माग्दै गरेँ पिताजी। माग्दै जाँदा जब मैले 1 वर्ष जुट्दै गएँ, जानेको थिइनँ, जान्दै सिक्दै सिक्दै पिताजीले सिकाउँदै, पिता वचन भनेको के हो, गवाई भनेको के हो, आत्मामा कसरी राख्ने पिताजी त्यो पनि मलाई सिकाउनुहोस्, मलाई अघि बढाउनुहोस्, म पनि हजुरको राज्यमा अघि बढ्दैछु भन्दै माग्दै माग्दै गएँ। जब परमेश्वरसँग माग्दै गएँ, एक दिन पिताजी हजुरको छोरालाई त यो घाउ हुनबाट अब कहिल्यै पनि घाउ हुनुहुन्न है पिता, यस्तो लाजमा नपार्नुहोस् है, म त हजुरको राज्यमा जुटेको छु, म त महिमा गरेको छु परमेश्वर पिता, हजुरले चाहिँ यस कहिल्यै लाजमा नपार्नु भने पिताजीलाई धन्यवाद। त्यसपछि 1 वर्षको टाइमपछि त होइन हस्पिटल पनि सरलाई लानै परेन, त्यो घाउ पनि परमेश्वर पिताले अहिलेसम्म ल्याइदिनु भएको पनि छैन। मसीह येशूको नाममा त्यत्रो घाउ हुने पनि हटाएर सबै फाल्नु भएको छ। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। समय पनि धेरै गइसक्यो होइन, यिनै वचन यिनै गवाई प्लस सम्पूर्णलाई फल आशिष उन्नति प्रगति मिलिसक्यो र हजुरहरूको गवाई प्लस वचन भजन प्रार्थना सम्पूर्णले म लगायत मेरो परिवारमा पनि अमृतमय आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट तल चढ्न चाहन्छु। परमेश्वरलाई धन्यवाद।
शक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा एक फेर सबैजनाले उत्साहित भएर हाम्रो महानकारी परमेश्वरलाई सम्मान गर्नुहोला। र त्यसै गरी धन्यवाद सहित सम्मान व्यक्त गर्दछु जसले आज हामीलाई सत्य ईश्वर चिनाइदिनु भयो, सही मार्ग हिँड्न सिकाउनु भयो। ईश्वर कुनै ठुटाबुटामा हुनुहुन्न, ईश्वर हजुरको आत्मामा विराजमान हुनुहुन्छ भनेर सत्यको ईश्वर चिनाइदिनु हुने हाम्रो आदरणीय अग्रज अभिभावक हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, पिताको कार्यमा हुनुहुन्छ, टाढैबाट भए पनि उहाँको समस्त परिवारलाई शिर निहुराई सम्मान र परमेश्वर पिताको अझै धेरै आशिष बर्सिरहोस्, विश्वभरि उहाँद्वारा महिमा बढोस्। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद सहित सम्मान व्यक्त गर्दछु है। हामी वचन नबुझेको बेला, हामी लडेको बेलामा, लत्रेको बेलामा, टाढाको दूरीलाई छोटो गराएर हामी बेलुकाको समय मोबाइल अरू कुरामा भुलेर बस्ने समयमा पनि हामीलाई धारिलो वचन दिएर हामीलाई दरिलो हुन सिकाउनु हुने केन्द्रीय लिडर विष्णु म्याम हजुर, सर हजुर लगायत उहाँको समस्त परिवारलाई शिर निहुराई सम्मान, परमेश्वर पिताको अझै धेरै आशिष बर्सिरहोस् भन्न चाहन्छु। र आज शनिबारको दिन, पिताको सबातको दिन, पिताको राज्यमा विश्राम लिने दिन र स्टेजमा विराजमान हुनुहुने केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, म्याम हजुर, त्यसै गरी म्युजिसियन सर हजुर र आज कार्यक्रम चलाइरहनुहुने तारा म्याम हजुरलाई पनि शिर निहुराई सम्मान, परमेश्वर पिताको अझै धेरै आशिष बर्सिरहोस् भन्न चाहन्छु। र हजुरहरू जति पनि टाढा टाढादेखि ईश्वरको राज्यमा आउनुहुने सबैले उद्धार पाउनु भएको छ भने मैले पनि उद्धार अनि सुधार पाउँछु भनेर आशा बोकेर आउनुहुने सर हजुर, म्याम हजुरमा म भवानी कुँवरको तर्फबाट शिर निहुराई सम्मान, परमेश्वर पिताको अझै धेरै आशिष बर्सिरहोस् भन्न चाहन्छु।
र गवाही भन्नुपर्दाखेरि सबैले हामीले ईश्वर दुःखमा चिन्यौँ, त्यसमध्येमा म पनि पर्छु। मेरो जीवन पनि एकदमै कहाली लाग्दो थियो हिजोको दिनमा एकदमै सर हजुर र मेरो सम्बन्ध दुस्रावालाले डिभोर्ससम्म पुर्याइदिएको थियो। सर हजुरलाई कुलतमा फसाएको थियो। 20 वर्षसम्म श्रीमान श्रीमतीको असली सम्बन्ध भन्ने कुरा कस्तो थाहा थिएन। मलाई देख्दा सर हजुरलाई रिस उठ्थ्यो, सर हजुरलाई देख्दा मलाई रिस उठ्थ्यो। जब साँझको महिमामा जुट्न थालेँ, हामी सच्चाइ भनेर हामी धाउन त धाउँछौँ, पिताको वचनलाई जबसम्म हामी आत्मामा रोप्न सक्दैनौँ, पिताको वचनद्वारा हामी चल्न सक्दैनौँ। त्यही भएर हाम्रो गुरु मसीह येशूले नै भन्नुभएको छ नि, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य, परमेश्वरको महिमालाई देख्न पाउने छैन भन्नुभएको छ। सचमा मेरो जीवन त्यस्तै भएको थियो। म महिमामा त आउन त आउँथेँ, केन्द्रमा त आउँथेँ, जब वचन आउन थाल्थ्यो मलाई निन्द्रा लाग्थ्यो। त्यही भएर वचन आउँदाखेरि त्यो निन्द्रालाई हकार्नु, चोर त चोर्न, मार्न, नाश पार्न आउँछ, तर हाम्रो पिता त हामीलाई के त अनन्तको जीवन दिनको लागि आउनुभयो है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। केन्द्रमा आउने र जाने क्रम मात्र थियो, आयो गयो त्यत्तिकै भइरहेको थियो। जुन दिन स्वर्गदूतको रूपमा मैले विष्णु म्याम हजुरलाई भेटेँ, म्याम हजुरको मुखारबिन्दुबाट परमेश्वर बोल्नुभयो, साँझको महिमा गरौँ सबैजना मिलेर भनेर म्याम हजुरले भन्नुभयो। जब म साँझको महिमामा जुट्न थालेँ, पिताको प्रत्येक वचनलाई आत्मामा सम्प्रेषण गर्न थालेँ, सर हजुरलाई नराम्रो नजर हेर्ने नजरहरूलाई सुधार्न थालेँ। जब म आफू सच्चिन थालेँ, सच्चाइ भन्ने बित्तिकै पहिलो कुरा हामी सच्चिन एकदमै आवश्यकता छ। दोस्रो कुरा विश्वास, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तेस्रो कुरा हामीमा धैर्यता आउनुपर्छ। जब म्याम हजुरकोमा जुट्दै गएँ, सर हजुरलाई प्रेमको आत्माले हेर्न थालेँ। पिताले भन्नुभएको छ नि, सहायता माग भन्नुभएको थियो। जब मैले परमेश्वरसँग सहायता मागेँ, पिता म भित्र भएको नराम्रो आनीबानी हटाउनको लागि मलाई सहायता गर्नुहोस् भने पिताले मलाई सहायता गर्नुभयो। मैले प्रत्येक मेरो नराम्रो आनीबानीलाई हटाउन थालेँ। ढुङ्गाको हृदयलाई झिकेर पिताले मासुको कोमल हृदय दिनुभयो। हिजोको दिनमा देख्नै मन नलाग्ने श्रीमानलाई आज कहाँ देख्ने होला, कहाँ भेट्ने होला भन्ने योग्य परमेश्वरले बनाउनु भयो है। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि सर हजुर महिमामा आउनै मान्नुहुन्न थिएन, त्यो भजन गाएर त्यो सुनेर पनि के होला र भनेर भन्नुहुन्थ्यो। जब पितासँग मागेँ, पिता पहिला सुरु हजुरको तर्फको असल सन्तान बनाउनुहोस्, हजुरको तर्फको असल सन्तान भएपछि त मेरो श्रीमान त यसै हुनुहुन्छ भने पितासँग माग्न थालेँ। जब म जुट्न थालेँ साँझको महिमामा, सर हजुर नै आउनुभयो। जब म्याम हजुरको मुखारबिन्दुबाट अयुब र हब्बाको वचन पाउनुभयो, नखाने कुराहरू नखानु हुँदो रहेछ भने जब म्याम हजुरको मुखारबिन्दुबाट वचन पाउनुभयो त त्यस्तो कुलत खाएर हिँड्ने श्रीमान 20,000 25,000को रक्सी खाने 7-8 दिनसम्म घर नआउने श्रीमानलाई साँझको महिमामा जुटेको 3 दिनमा त्यो कुलत खाने मुखलाई पनि येशू मसीहमा बन्द गरिदिनु भयो। हिजोको दिनमा भट्टी कहाँ होला, साथीभाइ कहाँ होला, रक्सी कहाँ होला भनेर खोज्ने श्रीमानलाई नि आज पिताको महिमा कहाँ होला, पिताको वचन दुईटा भयो नि वचन कसले बोलिदिएला भनेर हिँड्ने योग्यको प्यासी छोरा ईश्वरले बनाउनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यही भएर परमेश्वरले वचनमै बताउनु भएको छ नि, तैँले आँखाले नदेखेको, मनले नचिताएको, तैँले कल्पनै नगरेको कार्य म तेरो जीवनमा गरेर देखाउनेछु, तराएको दाना जति मात्र विश्वास गर भन्नुभएको छ। सचमा विश्वास गऱ्यौँ त आज पिताले नसोचेको कामहरू हाम्रो जीवनमा गर्नुभयो। यसमा नि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो पनि शरीर एक थियो, रोग अनगिन्ती थियो। म टन्सिलले गर्दाखेरि रातभरि सुत्न सक्थेन, मलाई हप्तै पछि टाइफाइड हुन्थ्यो, पिनास थियो, रातभरि एक निन्द्रा सुतेर बिउजेँ भनेदेखि म त्यो रात छर्लङ्गै नसुतिकन बित्यो भने जब रात साँझको महिमामा जुट्न थालेँ, घर घर जस्तो थिएन, सानोतिनो मेडिकल जस्तो थियो, जतासुकै दबाई हुन्थ्यो, औषधि नै औषधिले बाँचेको शरीर थियो। जब पिताले पठाउनु भएको स्वर्गको वचनलाई कानबाट सुनेर हृदयमा राख्न थालेँ त आज 2 वर्षको अवधिमा म लगायत मेरो परिवारले एउटा ट्याब्लेट औषधि खाएको छैन है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज पिताले नमिलेको घर व्यवहारहरू मिलाइदिनु भयो। रोगै रोगले थलिएर बिस्तरालाई साथी बनाएको अवस्थामा आज पिताले वचनलाई साथी बनाउने, वचनलाई लौरो लट्ठी बनाउने योग्य परमेश्वरले बनाउनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यही क्रममा मेरो ठुल्दाईको छोराको गवाईलाई जोड्न चाहे। ऊ चाहिँ एकदमै कुलतमा फसेको थियो। नसा लाग्ने चिज भनेपछि चाहिँ उसले सबै कुरा खाने, उसले त्यो सुई लाउनेदेखि लिएर सबै कुरा खाने, 11-12 वर्षसम्म त्यो कुलतमा फसिराखेको अवस्थामा उसले हरेक मन्दिरमा भकल गरेको रहेछ। यसबाट म उत्रिन सकेँ भने म बोका लिएर आउँछु, भाले लिएर आउँछु भनेर भकल गरेको रहेछ। तर त्यसबाट ऊ उत्रिन सकेको थिएन। हामीसँगै बस्ने क्रममा उसको ठुलो एक्सिडेन्ट भयो। एक्सिडेन्ट पनि यस्तो एक्सिडेन्ट भयो कि त्यो एक्सिडेन्ट देख्दाखेरि मान्छे बाँच्यो होला र भन्ने जस्तो थियो। जब मणिपाल हस्पिटलमा गएपछि दाहिने खुट्टा दुई ठाउँमा भाँचिएको थियो र यो हातभरि घावै घाउ भएको थियो, यो हात पनि यस्तो नसा हड्डीहरू फुटेको थियो, शरीरभरि घावै घाउ थियो। डाक्टरले भन्नुभयो उसको खुट्टा चाहिँ अपरेसन गरेर स्टिल हाल्नुपर्छ, 6 हप्तासम्म झुन्ड्याएर राख्नुपर्छ भनेर भन्नुभएको थियो। जब सर हजुरले मलाई फोन गर्नुभयो र परमेश्वरले भन्नुभएको छ नि तिम्रो हरेक बिन्ती प्रार्थना धन्यवादसहित मलाई चढाइदेऊ भन्नुभएको थियो। जब मैले परमेश्वरलाई भने पिता धन्यवाद, यसमा हजुरको योजना छ भनेर साँझको महिमा सकेर हामी मणिपाल हस्पिटलमा गयौँ। त्यतिखेरसम्म त्यही भएर पितामा हरेक कुरा योजनामा हुन्छ। त्यतिखेरसम्म उसको कुनै पनि त्यो उपचारको प्रोसेस नभएको। जब हामी गएको एकछिनपछि हामीले त्यही बिस्तारामा हाम्रो म्याम हजुरले चङ्गाइदिनु भयो र हामी गएको 5-10 मिनटपछि डक्टर आउनुभयो। अनि डक्टरले कराउनु भयो, किन अहिलेसम्म पनि भर्ना नगर्नुभएको, किन अहिलेसम्म नि सिटी स्क्यान नगर्नुभएको, उसको दुई ठाउँमा भाँचिएको छ, स्टिल हाल्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। मैले सुशीला म्याम हजुरले भन्नुभएको वचनलाई एकदमै हृदयमा राखेको थिएँ। अन्त लगेर रोप्ने समय र पैसा ईश्वरको राज्यमा रोप्नुभयो भने त्योभन्दा डबल गरेर ईश्वरले दिनुहुन्छ भन्ने वचनलाई मैले सम्झेँ। अनि त्यसपछि हस्पिटलमा आएर बस्ने कोही पनि मान्छे छैन हाम्रो त, हाम्रो मान्छेलाई घरमै लाने भनेर भने। अनि त्यसपछि हुँदैन, अपरेसन गर्नुपर्छ भनेर तैपनि उहाँले चाहिँ सबै रिपोर्टहरू हेर्नुभयो। सबै रिपोर्टहरू हेरेपछि हुन्छ म सामान्य प्लास्टर गरेर अहिले घर पठाइदिन्छु, अनि त्यसपछि फेरि आउनु फलोअपको लागि, अनि त्यसपछि के हुन्छ अनि विचार गरौँला भन्नुभयो। अनि प्लास्टर गरेर सामान्य प्लास्टर गरेर घर आयौँ। त्यसकै बेलुका चाहिँ उसले सुत्न अप्ठ्यारो भएर त्यो प्लास्टर आफै झिकेछ। अनि आजै महिमा भोलि महिमा हाम्रो विष्णु म्याम हजुरको महिमा माथि सेकेन्ड फ्लोरमा हुन्छ, त्यो भर्याङमा पनि चढ्न नसकिकन महिमामा लगे त आजै महिमा भोलि महिमा लग्दाखेरि पिताले के 2 हप्तामा टोटली निको बनाएर 3 हप्तादेखि काम गर्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो भाइ पनि 4 तला माथिबाट खसेको थियो। जब पिताले भन्नुभएको छ धर्मीजनको प्रार्थना शक्तिशाली प्रभावशाली हुन्छ, तैँले विश्वास गरेर तेरो 7 पुस्तालाई उद्धार गर्नेछु भनेर भन्नुभएको छ। सचमा मैले विश्वास गरेँ, पितालाई मागेँ, पिता ऊ त जीवितै छ, लाजरसलाई त मरेको 4 दिनमा जीवित गर्नुभयो, हाम्रा गुरु मसीह येशूलाई मरेको 3 दिनमा जीवित गर्नुभयो भने पिता मेरो विश्वासद्वारा त्यो छोरालाई हजुरले निको पारिसक्नुभयो भने जब मागेँ, डक्टरले भन्नुभएको थियो 100मा 10% सम्भव छ, एकदमै क्रिटिकल छ, टाउको मेन नसामा रगत जमेको थियो भनेर भन्नुभएको थियो। अनि मेरो पिताले के त 100मा 10% होइन 1000% सम्भव छ मेरो सन्तान भनेर उठाइदिनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ससमा आज पिताले पाइले पछि गवाइदिनु भएको छ। ससमा हामी ईश्वरको राज्यमा आएर पनि फेरि फर्किन्छौँ भने व्यर्थमा दुःख पाउनु, व्यर्थमा समय खेर फाल्नु हो। हिजोको दिनमा नि म बिचमा तर्केको थियो र परमेश्वरले भन्नुभएको छ नि 79 भेडामा एउटा भेडा हरायो भने म त्यसलाई खोजेर ल्याउनेछु। दुध चुसाउँदै गरेकी बालकले आमाले आफ्नो सन्तानलाई बिर्सिलिन् मेरो सन्तान, तर म तिमीलाई बिर्सने छैन भन्नुभएको छ। ससमा आज पिताले खोजेर ल्याउनु भयो। ईश्वरको राज्यमा आएर तर्किनु भएको भनेको हामी उज्यालोमा आएपछि नि फेरि अन्धकारमा फर्किनु हो। अन्धकारमा त शैतान हामीलाई कतिखेर भेट्टाएर खाइहालौँला भनेर गज्रने सिंह चाहिँ गज्रेर बसेको हुन्छ भने जुन कुरा हामीलाई बाँचुन्जेलसम्म चाहिन्छ त्यो ईश्वरको राज्यमै पाइन्छ है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा पिताले दिनुभएको यिनै सत्य गवाई पिताको जीवित र क्रियाशील वचनले हजुर सम्पूर्ण स्वयं मलाई पनि अमृतमय आशिष भइसक्यो भन्दै आज कार्यक्रम चलाउनु हुने म्याम हजुरलाई श्री न्युराई सम्मान र पिताको अझै धेरै आशिष बर्सिरहोस् भन्दै हजुरबाट बिदा हुन्छु। हस्त नमस्ते।
हरेक कुराको उपचार ईश्वरकै राज्यमा छ। शरीर एक छ, बिमार अनेक छ, तर उपचार पनि एक हुनुहुन्छ। उपचार गर्ने एक को हुनुहुन्छ त भन्दा हाम्रो परमेश्वर हुनुहुन्छ, हैन? हिजोको दिनमा हामीले हरेक बिमारीको हरेक थरीको डाक्टरसँग देखाउँथ्यौँ भने आज हामीलाई एकमात्र डाक्टर परमेश्वर हुनुहुन्छ। त परमेश्वरले हामीलाई उपचार गरिरहनु भएको छ। उपचार पनि कसरी गरिरहनु भएको छ त भन्दा हाम्रै साथमा रहेर उपचार गरिरहनु भएको छ। त पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। फेरि पनि वचनकै लागि वचन प्लस गवाईकै समय भएको छ। जो कोहीलाई पनि भन्ने मन लागेको छ भने हजुरहरू उठ्न सक्नुहुनेछ।
धन्यवाद गर्छु। यसै जगतका महान अनुकारी पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यसै गरी यो सत्यको मार्ग देखाउनु हुने हामी सबैको महान अगुवा आदरणीय सरजी म्यामजी उहाँहरूको होल परिवारमा म तिलकुमारी गुरुङको तर्फबाट उच्च सम्मान नम्र नमन भन्दै परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाममा पिता परमेश्वर आज हजुरले यो स्थानमा अरखर गर्ने योजना जुटाउनुभयो, यो जीवनको गवाही हो। यसमा पनि परमात्मा हजुरलाई यो योजना यो समय दिनुभएकोमा अन्तर हृदयदेखि नै उच्च सम्मान नमन भन्दै परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु कि म छोटकारीमा जान चाहन्छु। सम्पूर्ण यस मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय सरजी म्यामजी लगायत परमेश्वरको पवित्र आत्मिक जनप्रति पनि म तिलकुमारी गुरुङको तर्फबाट साथै स्याङ्जा रायपुर शाखा प्रमुख म तिलकुमारी गुरुङको तर्फबाट उच्च सम्मान नमन भन्दै परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा आज ईश्वरको योजना रहेछ, त्यो स्थानमा गएर मेरो प्रशंसा गर, मेरो छोरी तिमीलाई यो जीवन दिने होला, जीवनको दाताको म मेरो प्रशंसा गर भनेर परमात्माले यो वचन दिनुभएको थियो र आज बाँच्न र हाँस्ने अधिकार दिएर प्रशंसा गरिरहेको छु। हरेक घटी कमी कमजोरी त होलान्, तैपनि जान अन्जान बोल्ने होला स्वयं परमात्मा बोल्नुहुनेछ। मेरो मुखलाई इस्तेमाल गरेर म केही जान्दिनँ केही बुझ्दिनँ, बुझ्ने होला परमात्मा स्वयं। यस समय मेरो मुखलाई इस्तेमाल गरेर गवाई र वचन बनेर बोल्नुहुनेछ। यस्ता महान पितालाई फेरि पनि धन्यवाद। म गुरु मसीह येशूको नाउँमा परमात्माले अनगिन्ती गवाई दिनुभएको छ, जीवनै गवाई बनाउनु भएको छ। म त के भन्न चाहन्छु, हरेक शाखा शाखामा पनि यही परमेश्वरको प्रशंसा गर्न चाहन्छु। त आज सचमा जीवनको गवाई भन्नु नै हामीले सही अगुवा पाएर एकदमै सत्य मार्गमा हिँड्न सिकेका छौँ। मेरो जीवनको गवाई न सही अगुवा पाएको छ। यस्ता महान अगुवालाई सम्पूर्णले तालीले सम्मान गरौँ। पिता परमात्मा हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाउँमा हरेक गुरुलाई पूजेका थियौँ, हरेकलाई मान प्रतिष्ठा गरेका थियौँ। आज यो उच्च स्थान, यो समुद्रमा, यो माहौलमा, यो उच्च जीवन, यो उच्च विचार कसको द्वारा पाए त हामीले? सर्वशक्तिमान हाम्रा पिता परमेश्वरको द्वारा होइन। हामीले आज सही अगुवा पाएका थियौँ र आज यो घोषणा गर्ने शक्ति सामर्थ्य यो परमेश्वरको समुद्रमा बोल्ने शक्ति दिनुभयो। यस्ता महान पिता हजुरलाई फेरि पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। जीवन अन्धकारमा थियो, दलदलमा थियो, एकदमै दुईजना मान्छे भेला हुने ठाउँमा ढलेको ढलै गरेको थियो। शैतानी आत्मालाई यति पुजेर बसेको थिएँ। धेरै सालपछि यस केन्द्रमा, यस परमेश्वरको माहौलमा गवाई दिने समय जुटाउनु भयो परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाउँमा आज परमेश्वरले यो मान प्रतिष्ठा दिएर यत्रो समुद्रमा पनि परमेश्वरको माहौलमा पनि हाँस्ने र नाच्ने योग्यको अरर खर गराउनु हुने पिता तपाईँलाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा मुटुको बिरामीबाट परमेश्वरलाई चिन्न पुगेँ, त छोरीबाट सुसमाचार सुने। आज परमात्माले यो मान प्रतिष्ठा दिनुभयो। स्याङ्जा रायपुर शाखामा यो बिउ लिएर गएर त्यहाँ पनि धेरैको उद्धारको सुधार भई आज परमेश्वरको महिमा गराउनको निम्ति मलाई अधिकार दिनुभएको छ परमात्माले। यसमा नि परमात्मालाई धन्यवाद। लगातै पोर्चुगल गएर पनि छोरी रेखाको द्वारा पनि पोर्चुगल लिस्बन शाखामा पनि उद्धार र सुधार गर्ने, यस केन्द्रलाई पनि सहयोग गर्ने योग्यको कसले बनाउनु भएको छ त उनै परमेश्वरले। यस्ता महान अनुकारी पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाउँमा धेरै समस्याबाट आरारा खरा गरेर परमेश्वर गवाई बनेर खडा हुनुभएको छ। मुटुको धड्कन बढेर 10,000 महिनाको पछि शैतानलाई उठाउनु पर्थ्यो। त्यो मुटुको भल्भ रोकिएर अब तपाईँको उपाय छैन, कहीँ पनि उपाय छैन भन्ने समयमा परमात्माले लङ्घरीमा चुन्नुभयो। हामी थोरै जन थियौँ। आज परमेश्वरको योजना अनुसार 14 वर्षको नाबालक सन्तान परमात्माको होइन त हरेक घटी कमजोरी होलान्। पिता तपाईँ कति महानको। आज सचमा 14 वर्षसम्मको मुटुको
चङ्गाई कसले गर्नुभयो त? पिता परमेश्वरले हिजो अगुवा गर्यो होलबरी चेकअपको लागि, त अस्पताल गएँ, त इको गरेँ, सबै थोक गरेँ, त परमात्मा स्वयं डाक्टरको मुख भएर तपाईँ एकदम हेल्दी छ, ठिक छ भन्ने योग्यको कसले बनाउनु भयो त? हाम्रा पिता परमेश्वरले। यस्ता महान पितालाई तालीले सम्मान गरौँ। हामीले त मात्र परमात्मालाई आत्मा दिने मात्रै हो। त्यसैले परमेश्वर भन्नुहुन्छ वचनको द्वारा, के भन्नुहुन्छ त परमात्माले? हेर मेरो बच्चा, हेर मेरो सन्तान, तिमीलाई गोठबाट छोडेको बाछा जस्तै मैले बनाउने छु। हेर्नु त हामी सबैलाई परमात्माको वचनको द्वारा आज गोठबाट छोडेको बाछा झैँ नाच्दै हाँस्दै उफ्रिँदै हिँड्ने योग्यको, सही रिपोर्ट र सही जवाब दिने योग्यको कसले बनाउनु भयो त? हाम्रा पिता परमेश्वरले। यस्ता महान पिता हजुरलाई निरशब्द कुन शब्दले धन्यवाद गरौँ। एकदम परमेश्वरको एकदमै ऋणी छु। जीवनको इच्छा चाहत भन्नु नै, हे पिता संसार छोड्न परोस्, तर कहिल्यै पनि दुष्टले चलाएर मन कमजोर भएर तपाईँको हात छोड्न नपरोस्। हे मुक्तिका दाता, तपाईँले यो इच्छा चाहत निमसीमा पुरा गराइसक्नुभयो। यस्ता महान अनुकारी पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परिवारमा अशान्ति थियो, ऋणमा डुबाएको थियो, दुःखमा पारेको थियो, दलदलमा फसाएको थियो। आज हरेक तिम्रा झिँगाटीहरूलाई, तिम्रो कमजोरपनहरूलाई, तिम्रो अन्धकारहरूलाई तिमी सच्याएर मेरो सन्तान मतिर फर्किएर मात्रै हेर, तिमीलाई म धनी पिताको सन्तानले धनी बनाएर छोड्नेछु भनेर वचन परमात्माको द्वारा महान अगुवाको मुख भएर बोल्नु भएको थियो। अगुवालाई पनि यो शब्दद्वारा यस माइकको द्वारा नै टाढै भए पनि उच्च सम्मान सम्पूर्णले हाम्रा महान अभिभावकको निम्ति तालीले सम्मान गर्नुहोस्। परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। आज आफूलाई सोच्छु कि कति सौभाग्यशाली सोच्छौँ कि आज त्यो दुःख, ती दलदल, ती रोग, ती ब्याग, ती अशान्तिबाट उठाएर एक अर्कालाई उद्धार गर, तिमीलाई मैले सुधार्नेछु भन्नुभएको थियो वचनको द्वारा। आज हरेक कार्य मद्वारा हुनेछ पिता, हुनेछ मेरो सन्तान। हरेक ठाउँ ठाउँमा एकदमै उद्धार र सुधार गराउनु भयो। यस्ता महान पिता हजुरलाई फेरि पनि धन्यवाद गुरु मसीह येशूको नाउँमा। त्यसैले आज यो मान प्रतिष्ठा हामीले समयको पनि ख्याल राख्नुपर्छ। त्यसैले हामीले हरेक क्षेत्रमा जाँदा सम्पूर्ण हाम्रा आत्मा भएर परमेश्वर त घातमा नपारिकन उद्धार र सुधार गर्ने होला हुने रहेछ। आज सचमा प्र्याक्टिकल गरेर मात्रै हेरेको थिएँ त हामी 4 दिनको भ्रमणमा मेरो भाइ आउनुभएको थियो विदेशबाट र हामी आमाहरूलाई 4 दिन भ्रमण लानुभएको। त्यो स्थानमा जहाँ पनि तिम्रो पाइला टेक्ने छ त्यहाँ मेरो आशिष पर्नेछु। यो वचनलाई आत्माको बिउमा बारीमा रोपेको थिएँ, मलिलो जमिन बनाएको थिएँ। त चितवनको राष्ट्रिय निकुञ्जमा पहिला सुरुमा जाँदा हात्तीको बच्चा मरेको रहेछ। हामीलाई त परमेश्वरको कोमल हृदय दिनुभएको रहेछ। त त्यो हात्तीको बच्चालाई देख्दाखेरि यति मन खायो, पिता म रिटर्न आउने समयमा मसँग त तपाईँको शक्ति सामर्थ्य तपाईँ हुनुहुन्छ, मसँग संसारीको नजरमा तपाईँले लाजमा पार्नुहुन्न, तिनले मुख बोल्दैन, यो जिउँदो हुनैपर्छ भनेर मात्रै मनद्वारा त्यो हात्तीको बच्चालाई त्यो सोचेको थियो, मरिरहेको थियो। जब हामी घुमेर आयौँ त त्यो हात्तीको बच्चा त उठेर कान फेटे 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 हल्लाउने योग्यको परमात्माले बनाउनु भयो। यस्तो शक्ति सामर्थ्यका पिता यति ठुल्ठुलो गवाई दिनुहुने मेरा महान अनुकारी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। गवाई त अनगिन्ती छन्। सम्बन्ध विच्छेद हुनेलाई, रोगमा, दुःखमा, ऋणमा परेकाहरूलाई नि आज हरेक झिँगाटीहरू हटाएर उच्च जीवन उच्च सोच सत्सङ्ग दिएर आज परमात्माले यसरी उठाउनु भएको छ। यस्ता महान पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। परमेश्वरको प्रशंसा गरेर त 4 दिन 4 रात पनि कहिल्यै सिद्धिँदैन। आज परमेश्वरको नजरमा 14 वर्षको नाबालक सन्तानले हरेक घटी कमी कमजोरी होलान्, परमेश्वर स्वयं क्षमा गर्नु भएको छ। हजुरहरूप्रति नै एकदमै क्षमा चाहन्छु भन्दै परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। यसै गरी आज परमात्माको सत्य और क्रियाशील वचन यति नै मेरो मुखलाई इस्तेमाल गरेर बोल्न चाहनुभयो। समयलाई पनि सबैले ख्याल राख्नुपर्ने हुन्छ। त्यसैले जाँदा जाँदै पनि आजका सञ्चालिका हाम्रा तारा म्याम हजुर उहाँले एकदमै उत्साहित गरेर पनि हामीलाई अघि बढ्ने एकदम सिकाउनु भएको उहाँलाई पनि उच्च सम्मान नमन भन्दै परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। मेरो इच्छा चाहत भन्नु नै देश विदेश यस सच्चाइ केन्द्र नेपालमा शिक्षा वचन लिएर जानुभएको छोरी लिस्बन शाखामा पनि एकदमै ईश्वरको महिमा भरिपूर्ण आशिष मिलोस् भन्दै कहिल्यै पनि हामी आमा छोरीले कहिल्यै पनि दुःखमा साथ दिनुहुने ईश्वरको हात कहिल्यै छोड्न नपरोस् भन्दै अन्तिम इच्छा नै यही छ भन्दै परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। आजलाई यति नै बोल्न चाहनुभयो। फेरि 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 पनि समय पाए बोल्ने नै छ परमेश्वरको योजना अनुसार भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस्तो महान पिताको लागि सम्पूर्णजनाले जोरदार तालीले सम्मान गर्नुहोला। त धन्यवाद गर्छु मसीह येशूको नाउँमा पितालाई। त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ आदरणीय सर हजुर, म्याम हजुर लगायत समस्त घर परिवारमा पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। त आज ईश्वरको महिमामा उपस्थित रहनुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, ईश्वरको पवित्र सन्तानहरू, सम्पूर्णमा म निकिता गुरुङको तर्फबाट शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज पिताको महिमामा उपस्थित रहेका छौँ हामी सबैजना। त ईश्वरको योजनाद्वारा आज गवाई प्लस वचनमा उठाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज जीवनै गवाई छ। पिताले हरेक समय उहाँको महिमाद्वारा, उहाँको शक्ति सामर्थ्यद्वारा हरेक समय जीवनमा एकदम सुख शान्ति आनन्द दिनुभएको छ। आज म लगायत मेरो सम्पूर्ण घर परिवारलाई उहाँको यो पवित्र राज्यमा चुनेर उहाँले यो आनन्दको जीवन दिनुभएको छ। त यो नै ईश्वरले दिनुभएको जीवनको ठुलो गवाई हो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरको राज्यमा हामी सम्पूर्ण घर परिवार जुट्यौँ। त दिदीको कारणले दिदीलाई मेन्सुरेसनको समस्या थियो। त हामी सम्पूर्ण घर परिवारले गवाई वचन त भनिराखेका छौँ। त उहाँको कारणद्वारा जुटेका थियौँ। त उहाँलाई एकदम महिनावारीमा गडबडी हुने पाठेघरको समस्या देखाएको थियो। त बाबा मम्मीले हरेक त्यो संसारको रीतिरिवाजहरू, हरेक धामी झाँक्रीहरू, हरेक हस्पिटलहरू धाएका थियौँ। त त्यति बेला त्यो समयमा हरेक कुराबाट ठक्कर खाएका थियौँ। त आज पिताको राज्यमा आयो जुन दिन पिताले हामी सम्पूर्ण घर परिवारलाई दिदीको कारणद्वारा जुटायो। त आज त्यो जीवनबाट यस्तो उच्चताको जीवन दिनुभएको छ। त्यो समयमा त्यो जति पनि त्यो समस्याहरू थियो त्यो आज पिताले त्यो सम्पूर्ण समस्यालाई मसीमा हटाएर एकदम सुख शान्ति आनन्दको जीवन दिनुभएको छ। त्यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त दिदीको कारणले जुटेका थियौँ। त सम्पूर्ण घर परिवारमा पनि छुट्टा छुट्टै समस्या थियो। मम्मीमा पनि त्यस्तै महिनावारीको समस्या थियो, कान्छीमा पनि रुगा खोकी अनि नाक घाँटीको एलर्जीको समस्या थियो, बाबामा पनि युरिक एसिडको समस्याहरू थियो। आज त्यो सम्पूर्ण समस्यालाई पिताले एकदम मसीमा हटाएर यस्तो आनन्द सुख शान्तिको जीवन दिनुभएको छ। त यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हिजोको दिनमा हरेक ती टुटाबुटा हरेक त्यो खोला नाला धाएका थियो भने आज एकमात्र परमेश्वरमा आफ्नो सम्पूर्ण समस्याहरू सुम्पेका छौँ। त आज पिताले यस्तो महान र यति आनन्दको जीवन दिनुभएको छ। त यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त नयाँ गवाई नै भन्नुपर्छ हाम्रो परिवारको लागि। हाम्रो दिदीको छोरा चाहिँ भान्जा बाबु चाहिँ हामीसँगै बस्छ, ऊ पढ्छ, अहिले 10 क्लासमा छ। त उसको पढाइमा एकदम घटी कमी हुने, जहिले पनि उसको पढाइ लेखाइमा चाहिँ एकदम घटी कमी थियो। अनि हामीसँगै बस्छ। ऊ चाहिँ अहिले चाहिँ उसले सेन्ड अप दिएको थियो। अनि सेन्ड अपमा चाहिँ उसको टिचरहरूले पनि सक्दैन हामी भनेर घर लैजानु भनेर भन्नुभएको थियो। तर ईश्वरको योजना आज उसले यस्तो राम्रो मार्क्स गरेर पास गरेको छ, त्यसको लागि पनि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। त ईश्वरले नि भन्नुभएको छ नि, आज संसारका ती जति पनि मानिसहरूले त्यागे पनि तिमीलाई मैले उच्च स्थानमा राखेर आफ्नो दाहिने बाहुलीमा सँगालेर राख्नेछु मेरो सन्तान भनेर भन्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त आज उसले पनि एकदम पढाइमा राम्रो गरेको छ र उसको टिचरहरूले नि भनेछ कि अब उसले गर्छ, तपाईँहरू ढुक्क हुनु भनेर भन्नुभएको छ। त्यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशूको नाउँमा। त आज पिताको राज्यमा जुटेर समस्या नआउने त होइन, समस्या आउँछ, हालत आउँछ, दुःख कष्ट आपद विपदमा पार्छ, तर पनि आज ईश्वरले भन्नुभएको छ, परिस्थिति जस्तो भए पनि मेरो बच्चा तिमीले आफ्नो मनस्थिति कहिल्यै पनि नबिगार, किनभने म तिम्रो पासमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सँगमा हुन्छु, म तिम्रो सँगमा छु। आज हरेक समय म तिमीलाई एकदमै आनन्दको जीवन दिइराखेको छु, तिमीलाई मैले हरेक समय उच्चताको जीवन दिइराखेको छु, तिमी धैर्य गर भनेर भन्नुहुने पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज हरेक समय आपद विपद त आउँछ, तर पनि प्रत्येक त्यो अग्रजको मुख भएर निस्केका हरेक वचनले हाम्रो मनलाई मात्रै नभएर आज जीवनलाई पनि यस्तो आनन्द दिएको छ। त हाम्रो अग्रज अगुवाहरूको लागि पनि एकदमै शिर झुकाएर नम्र नमन र ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्व पिताले वर्षाइराख्नु भएको छ भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त आज मेरो फर्स्ट टाइम थियो यो गवाई वचन। त मेरो गवाई वचन मात्र नभई परमेश्वरले दिनुभएको हामी सम्पूर्ण घर परिवारको गवाईले, वचनले, यिनै वचनले सम्पूर्ण यहाँ उपस्थित रहनुहुने ईश्वरको विश्वासी सन्तानहरूमा फलभन्दा आशिष पिताले अझै बढाएर दिइसक्नुभयो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।